स्ट्रिङ अपरेसन भनेको त एउटा अपराध कर्मलाई रोक्ने काम हो सर। त्यति मात्र नभएर मैले त यहाँ सुन तस्करका सूचना म राज्यलाई उपलब्ध गराउँछु, अनि तपाईँको चाहिँ लागु औषध, गाँजा, चरेस बोक्नेहरूको, भारतीय रुपियाँ, नक्कली नोटहरूको कारोबारीहरू, यी सबै कामहरू गरेको छु मैले।
यो काममा हिँड्दा हिँड्दै यति धेरै इन्फर्मेसनहरू, यति धेरै कालाबजारीहरू तपाईँमा आउन थाले।
एकदम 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 सयौँ कालाबजारीहरूको रेकर्ड छ मसँग अहिले, सयौँको उनीहरूले गर्ने कामको एक एक अडियो भिडियो सबै कुरा छ सर।
सयौँ अडियो भिडियो रेकर्ड सुरक्षित छ।
अब म आफैले कति ठाउँमा नगर्दाखेरि मलाई दिने स्रोतहरू पनि हुनुहुन्छ नि त।
अझै
पुलिस मानौ तपाईँलाई नेपालको पुलिस के आफै भगवान् हो र? होइन नि। हामी जस्तै मान्छेहरूले दिएका सूचनाले अनुसन्धान गरेर चाहिँ उसले पत्ता लगाउने हो। हाम्रो यो विषय उठानको मुख्य उद्देश्य भनेको संस्थाप्रति लागेका आरोपहरू, जसले बिचौलिया गर्थे, जसले सेटिङका नाम लिन्थे, जसले चाहिँ नक्कली मान्छेहरू खडा गर्थे अथवा नक्कली चाहिँ आवरणमा चाहिँ धन्दाहरू चलाउँथे, तिनीहरूले त्यस्ता संस्थालाई बदनाम गराउन लाग्थे। तिनीहरूको चाहिँ पर्दाफास सँगै गएर एउटा चाहिँ विकृति थियो भने पनि विभिन्न अदालत, न्यायपालिका होस्, कार्यपालिका होस्, व्यवस्थापिका होस्, चाहिँ सचिनुपर्छ। वरिष्ठ अधिवक्ता शम्भु थापा, मैले नामै भने, उहाँले एउटा टेलिभिजन कार्यक्रममा चाहिँ भन्नुभएको थियो न्यायाधीशहरू घुस खान्छन्, हामी खुवाउँछौँ, पब्लिस चामु भएको कुरा हो नि।
हजुर, हामी खुवाउँछौँ।
उहाँलाई चाहिँ किन कानुन लाग्दैन? मैले देख्न त मिडियातिर देखेको हो, त्यहाँ माथि हुनुहुन्थ्यो होइन।
तपाईँ त्यहाँ जाँदाखेरि कैलाश सूर्य पनि सँगै हुनुहुन्थ्यो?
मैले त्यो सबै कुरा घटनामा विवरणमा भनिसकेको छु। मैले उहाँसँग भेटिसकेपछि मैले रेकर्ड गर्दै थिएँ सर। जब म भित्र पसेँ, भित्र पस्नु अगाडि मैले आफ्नो मोबाइल अन गरेर गएँ।
ठ्याक्कै कुन ठाउँको यो?
यो तिनकुने अन्नपूर्ण टावरको टावर, हजुर हजुर।
तिनपुने अन्नपूर्ण टावरमा तपाईँ गएपछि तपाईँले अडियो चाहिँ के लिएर जानुभएको थियो?
मोबाइल मैले पहिल्यैदेखि त्यो मोबाइल चाहिँ सानो मोबाइल, त्यसमा रेकर्ड गर्थेँ, मेमोरी कार्ड थियो।
सानो मोबाइल।
उहाँको ग्याङमा त धेरै मान्छे थिए होइन।
त्यहाँ यो रेकर्ड भइरहेको थियो।
स्ट्रिङ अपरेसन गर्दाखेरि त्यहाँ चाहिँ 8 जना जति हुनुहुन्थ्यो होला सायद, 8 जना।
8 जना।
अब सुन्नुहोस्, एकदम रोचक कुरा यहाँनिर के छ भने, जब माथि पुग्यो, चिया मगाउनु भयो, बस्यो, अलिकति सामान्य छलफल भयो, अनि विषय प्रसङ्गमा जाने बेलामा उहाँले ढोकाबाट भित्र लैजानु भयो। लगेपछि यसो हेर्छु, म झसाङ्ग भएँ, तर्सेँ सबै मान्छे देखेपछि। अनि अर्को कुरा म रेकर्ड गरिरहेको छु, डर छ त्यहाँनिर मलाई। कुनै अफिसको 6-7 तला माथि छु, त्यहाँ मेरो पक्षको मान्छे कोही पनि छैन, अनसेफ छु। मैले त्यति जोखिम मोलेर रेकर्ड गरेको छु सर, मैले आफूले रेकर्ड गरेको थिएँ। अनि त्यो रेकर्ड गरेको कुरा उहाँहरूलाई जानकारी थिएन, किनकि मलाई त यस्तै गरी बाहिरपट्टि मोबाइल राख्न लगाएको थियो, उहाँहरू ढुक्क हुनुहुन्थ्यो, मसँग केही डिभाइस छैन भनेर। त्यही बिचमा उहाँहरूले अफर पनि पैसाको गर्नुभएको अडियोमा पनि हजुरले सुन्नुभयो होला होइन। मैले त्यो पैसाको अफरमा पनि म बिकिनँ, नबिकिसकेपछि ठिक छ म सल्लाह गर्छु भने म त्यहाँबाट निस्केँ। अब त्यहाँनिर मेरो विरुद्धमा रेकर्ड भएको थियो, त्यो रेकर्ड चाहिँ गायब भयो। अब किन आएन भने मैले यदि त्यहाँनिर हुन्छ भनेर पैसा लिएको थिएँ भने त्यो रेकर्ड त्यही दिन बेलुका प्रसारण हुन्थ्यो। अख्तियारको विरुद्धमा भनेको थिएँ भने पनि त्यही दिन बेलुका उहाँहरूले चाहिँ अख्तियारको बिचौलिया यसरी परिचालन गर्थ्यो भनेर उहाँहरूले न्युज बनाउनुहुन्थ्यो। त्यो अस्त्र पनि उहाँहरूले फेल खानुभयो, दोस्रो अस्त्र फेल खानुभयो। तेस्रो अस्त्र भनेको मेरो आफन्तलाई फकाएर मलाई चाहिँ प्रयोग गर्ने अस्त्र पनि उहाँहरूले फेल खानुभयो। अधिवक्ताहरूले चाहिँ मैले जतिवटा स्ट्रिङ अपरेसन गराएर मुद्दामा बकपत्र भएका फाइलहरू थिए विशेष अदालतमा, विशेष अदालतबाट उहाँहरूले मेरो नाममा चाहिँ कतिवटा जाहेरी दर्ता भएका छन्, कतिवटा मुद्दा चाहिँ त्यहाँ चलिरहेको छ, अनि कतिवटा मुद्दा चाहिँ तत्कालीन समयमा चाहिँ बकपत्र भए, कतिवटा स्ट्रिङ अपरेसन भएको थियो भनेर चाहिँ विशेष अदालतबाट मेरो फाइलहरू निकाल्नु भएछ।
ए, तपाईँ त्यहाँबाट निक्लिसकेपछि तपाईँको बारेमा पत्ता लगाए, यो यस्तो रहेछ भन्ने कुरो थाहा पाए,
निस्किसकेपछि 2-4 दिनको पिरियडमा लगाए। अब यसले चाहिँ अब हामीसँग पैसा पनि खाँदैन, यसले हामीले भनेको कुरा नि मान्दैन, किनकि मान्थ्यो भनेदेखि पहिल्यै त्यो चाहिँ इन्सपेक्टरको बकपत्रमा उसले हामीलाई सहयोग गर्थ्यो। अब सर्वोच्चमा पुगेको छ, भोलि यदि मुद्दा हारियो भने के गर्ने भन्ने हिसाबले उहाँहरूले विचाराधीन मुद्दामा प्रभावित हुने गरी अदालतमा मुद्दा पेशी चढेको, वैशाख 8 गते पेशी चढेको मुद्दालाई 6 गतेको अन्नपूर्ण पोस्टमा पत्रकार सुरेन्द्र काफ्लेले हेडलाइन बनाएर चाहिँ के न्युज लेख्नुभयो भने एकै व्यक्तिबाट 13वटा स्ट्रिङ अपरेसन भनेर चाहिँ हेडलाइन लेख्नुभयो।
तपाईँलाई लोभ देखाउन खोजियो, परिवारहरूबाट प्रभावित पार्न खोजियो, धम्की सम्की पनि आयो,
हजुर, एकदम हजुर, आफन्तबाट त्यस्तो त मैले हजारौँ सामना गरेँ मनोज सर। डार्क फाइल आउने बित्तिकै के भयो भन्दा यो फेक हो भन्नुभयो, छानबिन गर्नुभयो। एउटा सूचनासँग सम्बन्धित समाचारलाई उहाँहरूले के गर्नुभयो, छानबिनै नगरिकन हटा भनेर सिधा कुरालाई उहाँहरूले पत्र काट्नुभयो, आदेश गर्नुभयो, उहाँहरूले आदेश गर्नुभयो।
आदेश गर्नुभयो। तपाईँको आरोप के छ? जस्तै प्रेस काउन्सिल पनि, प्रेस काउन्सिल प्रभावित भयो
म हजुरलाई एउटा कुरा म भन्दैछु, प्रेस काउन्सिलले आफैले गरेको निर्णय होइन। त्यहाँनिर कान्तिपुरका मालिक कैलाश सिरोया आफै स्वयं जानुभएको छ, रामेश्वर थापा आफै स्वयं जानुभएको छ। यदि यो हट्दैन भनेदेखि हेर तिमीहरूलाई भनेर उहाँले औँला उठाउनु भएको मान्छे देखाएको छौँ हामीले त्यहीँभित्र, प्रेस काउन्सिलभित्र।
कि आफै गएर?
सर, प्रेस काउन्सिल भनेको नेपालभरिको चाहिँ समाचार संस्थाहरूको बारेमा चाहिँ अनुगमन गर्ने र नियमन गर्ने निकाय हो। उहाँहरूले के भन्नुभयो भने यो फेक हो भन्नुभयो। चोरको खुट्टा काट भन्दाखेरि जुरुक्क चोरले खुट्टा उचाल्छ अरे। जो चोर हो नि उसले आफैले के गर्छ भने पहिला खुट्टा उचाल्छ। घटना देख्नुभयो नि, बिहान 6 बजेर 2 मिनटमा समाचार निस्क्यो, 8 बजे विज्ञप्ति आए, 10 बजे प्रेस काउन्सिल पुग्यो, बेलुका 5 बजे प्रेस काउन्सिलबाट समय सकिएपछि सिधाकुरा.कमलाई पत्र गयो। शुक्रबारको दिन थियो घटना। अनि तपाईँको चाहिँ के अरे 24 घन्टाभित्र सामग्री हटाउन भनेर आदेश आयो। अनि प्रेस काउन्सिलले जवाफसहित 24 घन्टाभित्रमा उपस्थित हुनु र समाचार 24 घन्टाभित्र हटाउनु र आइतबार उपस्थित हुनु भनेर पत्र पठायो। स्रोतसँग त मुख्य कुरा विश्वस्त हुनुपर्छ। यहाँ कति मान्छेहरू के हुन्छन् भने सूचना दिने, गलत सूचना दिने, अनि मिडियालाई जब अप्ठ्यारो पर्छ बाहिरिने। तर मैले त्यो त गरिनँ नि, किनकि म सत्य छु सर। मैले अहिले हारुला, मलाई हराइएला, किनकि जसको विरुद्धमा बोलेको छ उसैले न्याय दिन्छ भनेर त मलाई त आश त छैन। मलाई न्याय दिने भनेको आम जनता, 3 करोड नेपालीले, त्यो मलाई होइन, तपाईँलाई न्याय हो, जनतालाई न्याय हो। उहाँहरूले धेरै टर्चर गर्नुभयो। मेरो पछाडि केटाहरू इलाममा गयो, इलामकै केटाहरू, इटरी गयो, इटरीकै केटाहरू, उहाँहरूसँग राज्यको ब्युरोक्रेसी सम्पूर्ण थियो। कैलाश सिरोहियासँग सबै थियो नि त।
कत्रो
कति हजारौँवटा चाहिँ यस्ता समाचार लुकाएका छन्। तपाईँहरू जस्ता मिडियालाई त उनीहरूले मिडियै गन्दैन, तर हाम्रो आवाज बोल्नु भएको छ, हाम्रो आवाज 3 करोड जनतासम्म पुग्नु भएको छ। तपाईँहरू हो महान मिडिया, त्यो हो सच्चा पत्रकारिता। उहाँहरूले पत्रकारिता के गर्नुहुन्छ तपाईँलाई थाहा छ? ब्ल्याकमेलिङ। तपाईँको समाचार लुकाइयो भने बढी कमाइन्छ भन्छन् उनीहरूले। त्यो घेराबन्दीले जबरजस्तीपूर्वक अदालतमा के आउँछ, अदालतको आएपछि हामी हटाउँछौँ भन्दा पनि उहाँहरूलाई दिएन। तिमीहरूले यहाँबाट हटायो भने हटाऊ, होइन अदालतबाट आउनुभन्दा अगाडि हटाउनुपर्छ भनेर उहाँहरूलाई जबरजस्तीपूर्वक लगाइयो।
जबरजस्ती गरियो
नेपालको 34 वर्ष 2046 साल चैत 26 गतेबाट मैले चाहिँ यो 2080 सालको सुरुमा यो वैशाखको 5 गतेसम्मको नेपालको तथ्याङ्कको हिसाब हेरेको भ्रष्टाचार र अवैध सम्पत्तिहरू मात्रै 45 खर्ब 44 अर्ब 86 करोड रुपियाँ पैसा राज्यले गुमाएको छ। प्रधानमन्त्रीले सुशासन भनेर भाषण गर्नुहुन्छ मिडियाको अगाडि, जनताको अगाडि। यस्तो इमोसनल कुरा नगर्नुहोस्। तपाईँले भन्दा त हामीले धेरै ठुला काम गरेका छौँ, म ग्यारेन्टी गरिदिन्छु।
प्रधानमन्त्री भन्दा, गृहमन्त्री भन्दा
प्रधानमन्त्रीहरूले चाहिँ के गर्नु भएको छ त ल भन्नु त, अहिलेसम्म के गर्नु भएको छ?
भ्रष्टाचारलाई बेला बेलामा बचाउनुपर्छ।
भ्रष्टाचारीहरूलाई त बचाउनु भएको छ, हत्याराहरूलाई छोड आम माफी दिनु भएको छ।
दर्शकवृन्द नमस्कार। निकै लामो प्रतीक्षापछि वीर गोर्खाली टिभीले मनोज सापकोटाले एउटा मिसनमा सुरुवातदेखि काम गर्ने अठोट गर्यो र स्वागत नेपालजीसँग हामीले सहकार्य गऱ्यौँ। स्वागत नेपालजीसँग चाहिँ उहाँ जो अहिले स्क्रिनमा हुनुहुन्छ राजकुमार तिमल्सिनाजी सम्पर्कमा आउनुभयो। हामीले पनि सम्पर्कमा आउन खोजेको हो, तर त्यतिखेर उहाँलाई अनेकौँ सुरक्षा थ्रेटहरू थिए। यसका बावजुद हामीले चाहिँ निरन्तर the dark file मार्फत सिधा कुरा पछि हटे पनि वीर गोर्खाली अनलाइन टिभी चाहिँ कुनै पनि हालतमा पछि नहटी कहाँ कहाँ को कसलाई खोजेर कसलाई यो आवासमा बोल्न लगाउन सकिन्छ भनेर निरन्तर लागिरहेका थियौँ। लामो प्रयासपछि उही पात्र जसलाई नेपाल आमाको सपुत भनेर भन्न रुचाउँछु, किनभने आफूले भोगेको पीडालाई नेपालको कानुन र यिनीहरूले गरेको भ्रष्टाचारको बाटो अँगालेर देश र जनताप्रति उहाँले धेरै यस्ता उदाहरणीय कामहरू गर्नुभएको छ, जुन आज पक्कै नै खोल्नुहुनेछ। धेरै लामो बहस गऱ्यो भने फेरि सायद नेपाली जनताले हतार गर्छन्, चाँडै नै को हो त यी पात्र, यी पात्रकै बोली सुन्न चाहेको हुन्छन् भने हामी उहाँलाई स्वागत गरौँ। राजकुमारजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद यहाँहरू सम्पूर्ण मिडियालाई। मलाई यो अवसर
3 करोड नेपाली जनताको तर्फबाट तपाईँलाई कसरी सम्मान गरौँ भन्ने लागिरहेको छ?
ठिक छ, यो मेरो एउटा नागरिकको धर्म हो। मैले जुन धर्म निर्वाह गरेँ सबैलाई मन नपर्न पनि सक्छ। जो मान्छे पीडक छन्, जो मान्छेले जनतालाई निमोट्छन्, जो मान्छेले नेपाल आमाप्रति बलात्कार गर्छन्, ती बलात्कारीलाई हामी जस्ता मान्छे नराम्रो लाग्न सक्छ। तर आम भुइँ मान्छे जो निरीह छन्, जसको पक्षमा बोल्न नसक्ने चाहिँ एउटा परिपाटी छ, यहाँ कानुन बोल्दैन, शक्ति बोल्नेहरू छन्, शक्तिका पुजारीहरूले हामीलाई नराम्रो पनि मान्न सक्छन्। तर तपाईँ, हामी र तपाईँहरू जस्ता स्वागत नेपाल आदरणीय विद्वान अधिवक्ताज्यूहरू जस्ता चाहिँ देशका नागरिकले हामीलाई अवश्य रूपमा सम्झिनुहुन्छ।
माया गर्नुहुन्छ। मैले यसै गरी लिएको छु।
तपाईँको सिधा कुरा पछि हटिसकेपछि अब उहाँलाई विभिन्न समस्या आए होलान्, कोही त अगाडि बढ्नुपर्छ भनेर हामी निरन्तर लागिरह्यौँ।
हजुर एकदम, हजुर हजुर
आज विस्तृतमा सुनाइदिनुहोस्, तपाईँलाई यसरी यो दर्जनौँ स्ट्रिङ अपरेसन गर्ने र यो डार्क फाइल जो मान्छेलाई आज नेपाल सरकारले नागरिकता काण्डमा पक्राउ गर्दाखेरि सिङ्गो व्यवस्था हल्लिएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले जगत ध्यानाकर्षण भएको छ, ती मान्छेको अडियोसम्म पुर्याउनलाई तपाईँलाई प्रेरणा कहाँबाट मिल्यो वा त्यो हिम्मत कहाँबाट मिल्यो वा यो सिकायो कसले?
एकदम एकदम, हजुर हजुर हजुर।
यसमा
यस्तो छ सर, एउटा कुरा त हामी नर्मल लेभलको नागरिक हौँ होइन। म अलिकति चाहिँ यो अहिले यहाँ तपाईँको स्टुडियोमा आइरहँदाखेरि म भावुकता नै भएको छु क्या। नेपाल यस्तो देश हो सर, तपाईँ आफ्नो सेवा लिनको लागि कानुनले प्रत्याभूत गरेका तपाईँको नागरिकको नैसर्गिक अधिकार अन्तर्गतका सेवा लिनको लागि चाहिने तपाईँको फी, कागजातहरू सबै कुरा प्रक्रिया पुर्याएर जानुभयो भने कुनै पनि ठाउँमा तपाईँले सहज तरिकाले अथवा नागरिकले सहज तरिकाले सेवा पाउनुहुन्न। भन्सार कार्यालय होस्, यातायात कार्यालय होस्, नापी कार्यालय होस्, तपाईँको चाहिँ विभिन्न प्रकारका चाहिँ जिल्ला प्रशासन कार्यालयहरूमा हामीले चाहिँ नागरिकता लिनेदेखि लिएर विवाह दर्ता, जन्म दर्ता गर्ने ठाउँसम्म, स्थानीय निकायका तहहरूसम्म यति ठुलो गिरोह छ सर। ब्युरोक्रेसीमा सबैभन्दा ठुलो जालो त हामी त कोसँग ठोकिन्छौँ त? पहिले सुरुमा ठोकिने निकाय भनेको त ब्युरोक्रेसी नै हो, कर्मचारी तन्त्रमै ठोकिन्छौँ। त्यहाँ चाहिँ एक प्रकारको ठुलो भ्रष्टाचार नै छ ब्युरोक्रेसीमा, त्यस्तो भ्रष्टाचार छ जुन भ्रष्टाचारले गर्दा हामी जस्ता जनता 3 करोडै जनता पीडित छौँ सर। 3-4 लाखले 3 करोड जनतालाई पीडित बनाएको छ अवस्था। त्यो अवस्थाको चाहिँ जर्जरमा म धेरै समय चाहिँ त्यो थिलथिलो भएँ, एउटा सिलौटोमा राखेर चाहिँ माथिबाट मुलालाई थिचेको जस्तो थिचिएँ।
हन्डर खानुभयो
त्यो पीडा
तपाईँ, जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ तपाईँमाथि
म माथि मात्र होइन कि आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवामाथि नै त्यो अत्याचार छ एकदम।
त्यो सबैलाई छ, अरूले सहे
सहनुभन्दा पनि दिनुभएको छ क्या सर, उहाँहरूले त घुस दिनुहुन्छ बिचरा, गोजीमा भरे आफ्नो सेवा लिएर घर फर्किने भाडा नहुँदाखेरि त्यो सरकारी कर्मचारीलाई चिया खर्च भनेर 500 रुपियाँ पैसा दिएर हिँड्नुभएको चाहिँ मान्छे देखाएको छु मैले पोखरामा।
नदियो काम बन्दैन।
त्योबाट पछाडि चाहिँ मलाई एक प्रकारको प्रेरणा आयो, होइन हामीले यो ब्युरोक्रेसी, यो नेताहरूको चाहिँ दादागिरी अनि प्रहरी कर्मचारी, कति प्रहरी कर्मचारीबाट पनि यो शोषित र पीडित हुने अवस्थाहरू छ। यो विषयमा चाहिँ हामीले उठान गर्नुपर्छ भनेर मैले यो विषयमा 1-2 वर्षसम्म सोचेँ सर, 72-73 सालबाट पछाडि।
हजुर,
त्यसबाट पछि सोच्दै सोच्दै जाँदाखेरि म आफै अब कि विदेश जान्छु भनेर मैले पासपोर्ट बनाएँ। पासपोर्ट बनाइसकेपछि विदेश जान पनि मलाई मिलेन, मेरो घर परिवार अब अलिकति पारिवारिक समस्याले गर्दा म बाहिर जान सकिनँ। नसकिसकेको अवस्थामा मैले यहीँ केही गर्नुपर्छ भनेर चाहिँ म इटहरी गएर चाहिँ म कामको सुरुवात गर्न खोजेँ। त्यहाँनिरको चाहिँ मैले व्यवसाय दर्ता नगरेसम्म त कानुनी रूपमा आफू बलियो नभएसम्म त मैले कुनै पनि काम गर्न सक्दिनँ। अनि मैले त्यसको प्रोसेसहरू सबै कुरा बुझ्न जाँदाखेरि वडा कार्यालयले मलाई, मेरो घर त ललितपुर काठमाडौँको मान्छे, इटहरीमा गएर म चाहिँ व्यवसाय गर्दाखेरि 1,50,000 चाहिँ ढरौटी राख्नुपर्छ भन्ने हिसाबले त्यहाँनिर चाहिँ उहाँले मलाई बार्गेनिङ गर्नुभयो वडा सचिवले। अनि त्यो वास्तवमा जायज थियो कि थिएन भनेर मैले धेरै बुद्धिजीवीहरूलाई सोध्न थालेँ। बुझ्दाखेरि त्यस्तो सिस्टम रहन्छ, जम्मा त्यहाँनिर चाहिँ 4500 रुपियाँ राजस्व लाग्दो रहेछ। मैले उहाँलाई भने, सर मेरो त 4500 रुपियाँ राजस्व लाग्ने हो, तपाईँले मलाई किन यस्तो गर्नुहुन्छ सर, म पनि गरी खाने मान्छे हो भन्दाखेरि उहाँले मलाई 1 लाख माग्नुभयो, 75,000 माग्नुभयो, 50,000 माग्नुभयो। तर त्यो बिचमा मसँग बार्गेनिङ गर्न थालिसकेपछि मैले उहाँसँग के गरेँ भने, मेरो चाहिँ त्यहाँ एकजना चिनेको सर हुनुहुन्थ्यो, उहाँलाई मैले कन्सल्ट गरेको थिएँ। उहाँले अख्तियारमा जानुहोस्, यसको छुट्टै कानुन छ, यसलाई घुस खाने भन्छन्, तपाईँहरू जस्तो बुझ्ने मान्छेले कानुनअनुसार चाहिँ लड्नुपर्छ भन्नुभयो। उहाँले त्यो प्रेरणा दिनुभयो। एउटा पोखराको घटनामा चाहिँ 500 रुपियाँ दिन नसकेर चाहिँ तपाईँको काम रोकिएर त्यो एउटा चाहिँ बुढी आमा र एकजना उहाँको छोरा हुनुहुन्थ्यो, त्यो दुइटैको कुराको चाहिँ मलाई त्यो नसिब एक प्रकारको चाहिँ त्यहाँ आयो, प्रेरणा आयो, होइन मैले यो काम गर्नुपर्छ, यो भ्रष्टाचारीहरूलाई चाहिँ तह लगाउनुपर्छ। तर अब अरूले गर्ने जस्तो कालो मोसो दल्ने, दुई चारजना केटा बोक्ने हिँड्ने होइन, यसको भद्र तरिकाले एउटा चाहिँ कानुनी लडाइँ लडेर जित्नुपर्छ भन्ने अभिप्रेरणा भयो र मैले त्यहाँबाट पछि अख्तियारको सम्पर्कमा गएँ होइन। कानुन, तत्कालीन कानुनअनुसार चाहिँ मैले सबै स्ट्रिङ अपरेसनहरूको चाहिँ फर्मालिटीहरू पुरा गर्ने न, अनि त्यहाँबाट चाहिँ तपाईँको सेवा लिने ठाउँमा चाहिँ मेरो आफ्नो जेन्युन काम हुँदाखेरि मात्रै मैले यो काम गराएको छु सर। कुनै पनि ठाउँमा गएर आफूले नक्कली सेवाग्राही बनेर अथवा चाहिँ अरूलाई दुःख दिने अथवा रिस उठेको मान्छेलाई गएर दिने खालको मैले कहीँ पनि काम गरेको छैन, एकदम गरेको छु मैले।
ए जेन्युन आफ्नै काम जाँदाखेरि आफ्नै स्ट्रिङ अपरेसन गर्नुभयो।
त्योभन्दा बाहेकको सवालमा चाहिँ जस्तो अब हजुर अथवा चाहिँ कोही मान्छे पीडित हुनुहुन्छ होइन, मैले त्यो काम गरेको कुरा मेरो वरपर टोल छरछिमेकले थाहा पाउनुहुन्छ नि त, उहाँहरूले म आएर मलाई भन्नुहुन्छ होइन। यो अब जस्तो अहिले त मेरो मोबाइलमा हेर्नुहुन्छ भने अहिले 1000जनाभन्दा बढीले मेरोमा गुनासो पठाइसक्नु भएको छ। कोही कैलालीको मान्छेले पठाउनु भएको छ, कोही दाङको मान्छेले पठाउनु भएको छ, इलामको मान्छेले पठाउनु भएको छ, हाम्रो यस्तो समस्या भयो सर, तपाईँले बोल्नु पर्यो हाम्रो बारेमा, अब हाम्रो चाहिँ जग्गा यसरी हडपिया छ, हामीले चाहिँ यहाँनिर चाहिँ स्थानीय चाहिँ नगरपालिकाले चाहिँ यसरी वडा कार्यालयले चाहिँ यसरी चाहिँ हडपेको छ भनेर चाहिँ उहाँहरूले अहिले गुनासो गर्नुहुन्छ। यी नै घटनाको चाहिँ पेरिफेरीमा रहेर मैले यस्तो स्ट्रिङ अपरेसनहरू गराएँ। जब स्ट्रिङ अपरेसनहरू सफल हुँदै गए अनि त्यसबाट पछि चाहिँ तपाईँको झनै मलाई चाहिँ के भन्दा काम गर्ने उत्प्रेरणा चाहिँ बढ्दै गयो अनि बढ्दै गयो।
हजुर।
अनि अब जस्तो चाहिँ अब म जहाँसुकै जाँदाखेरि पनि अलिकति दुःख दिने त्यो देखिसकेपछि मैले कानुन बमोजिम स्ट्रिङ अपरेसनहरू गराएँ। त्यो क्रम मेरो निरन्तर छ।
अख्तियारले पनि तपाईँसँग टाइप गर्यो त्यो बेलामा?
हजुर यस्तो छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ हाम्रो काम पहिला सुरुमा ट्रायल गर्छ, जुन मैले आफ्नो घटनाक्रम गरेर म यसै गरी सुनाउँछु। अख्तियारले सबै कुरा सुन्छ, त्यहाँको डिपार्टले, स्ट्रिङ अपरेसनको डिपार्टले सुनिसकेपछि उहाँहरूले हामीलाई केही चाहिँ प्रमाण जुटाउनको लागि सहयोग गर्नुहुन्छ, डिभाइसहरू दिनुहुन्छ। त्यो डिभाइस अनुसार चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ रेकर्डहरू गर्ने अनि तपाईँको चाहिँ सबै प्रमाणहरू जुटाउने काम गरिदिन्छौँ। त्यो गरिसकेपछि पछाडि हामीहरू चाहिँ जाहेरी लिनुहुन्छ अनि जाहेरी लिइसकेपछि हामीले किरानी जाहेरी दिएपछि त्यहाँबाट चाहिँ तत्कालीन समयमा नोट पनि उपलब्ध गराइन्थ्यो, फोटोकपी गरेर राखेर होइन। अहिले चाहिँ त्यो छैन, हामीले नै आफैले फोटोकपी गरेर नोट उपलब्ध गराउनुपर्छ। अहिले हालसालै पनि मैले गराएको छु त्यो स्ट्रिङ अपरेसन एउटा होइन, हालसालै पनि।
ए हालसालै यो डार्क फाइल आउट हुनु त्यसपछि पनि
अनि त्यसको आसपासमै, त्यो आसपासमै मैले एउटा स्ट्रिङ अपरेसन गराएको छु। अब छ त्यो सबै कुराहरू छ होइन, कानुन बमोजिम अहिले मुद्दामा छ।
सुरक्षित छ त्यो तपाईँसँग?
अब त्यो मुद्दामा भएको कुरालाई हुँदैन। अनि अहिले चाहिँ हामीले नै पैसा हाल्नुपर्छ, त्यतिखेर चाहिँ राज्यले नै दिन्थ्यो, कानुन अनुसार नै दिन्थ्यो, सुरक्षित हुन्थ्यो। अनि त्यसरी चाहिँ स्ट्रिङ अपरेसन गराउँदा हाम्रो काम जेन्युन हो कि होइन, जस्तो चाहिँ चिनाजानी भएको कर्मचारीसँग कुनै रिसिभी थियो कि थिएन, अख्तियारले एकदम पहिल्यै छानबिन गर्छ त्यो कुरा, हामीलाई नै छानबिन गर्छ।
ओके
यदि मेरो नियतमाथि खोट देख्यो भने स्ट्रिङ अपरेसन गर्न दिँदैन अख्तियारले, गर्दैन। अब कुनै ठाउँमा चाहिँ मेरो बुवासँग झगडा परेको कर्मचारी रहेछ अथवा के रहेछ भने हाम्रो बारेमा 3 पुस्तै अख्तियारले खोज्छ पहिला होइन। मेरो र त्यो कर्मचारी बिचको सम्बन्ध पहिलादेखि चिनजान थियो कि थिएन, उनीहरू चाहिँ के कारणले गर्दाखेरि चाहिँ यसले स्ट्रिङ अपरेसन गर्न खोज्दैछ, वास्तवमा जेन्युन काम हो कि होइन, सबै कुरा भेरिफाई गर्छ अख्तियार। यस्तो निकाय हो, संवैधानिक निकाय हो, जसले तपाईँको कानुनको एक एक इन्च इन्च पालना गर्छ र गराउँछ पनि।
ओके।
त्यसै गरी चाहिँ त्यही सवालमा मेरो केसहरूमा अख्तियारले पूर्ण रूपमा साथ र सहयोग दियो। मैले पनि अख्तियारलाई एउटा चाहिँ संवैधानिक आयोगलाई मैले सहयोग गरेँ, कानुन बमोजिम सहयोग गरेको कुरा हो। अब त्यसमा लगभग तपाईँको चाहिँ 2075 76 77 सालसम्म धेरै मुद्दाहरू मैले स्ट्रिङ अपरेसन गराएँ होइन, दर्जनौँ गराएँ, गर्यो, धेरैवटा गरेको छ स्ट्रिङ अपरेसन।
तपाईँ मार्फतै अख्तियारले
त्यसमध्ये तपाईँको स्ट्रिङ अपरेसन भनेको त एउटा अपराध कर्मलाई रोक्ने काम हो सर। त्यति मात्र नभएर मैले त यहाँ सुन तस्करका सूचना म राज्यलाई उपलब्ध गराउँछु, अनि तपाईँको चाहिँ लागु औषध, गाँजा चरेस बोक्नेहरूको, भारतीय रुपियाँ नक्कली नोटहरूको कारोबारीहरू, यी सबै कामहरू गरेको छु मैले।
यो काममा हिँड्दा हिँड्दै यति धेरै इन्फर्मेसनहरू, यति धेरै कालाबजारीहरू तपाईँमा आउन थाले।
एकदम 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 सयौँ कालाबजारीहरूको रेकर्ड छ मसँग अहिले, सयौँको उनीहरूले गर्ने कामको एक एक अडियो भिडियो सबै कुरा छ सर।
सयौँ अडियो भिडियो रेकर्ड सुरक्षित छ अझै।
म आफैले कति ठाउँमा नगर्दाखेरि मलाई दिने स्रोतहरू पनि हुनुहुन्छ नि त। पुलिस मानौ तपाईँलाई नेपालको पुलिस के आफै भगवान् हो र? होइन नि। हामी जस्तै मान्छेहरूले दिएका सूचनाले अनुसन्धान गरेर चाहिँ उसले पत्ता लगाउने हो। मलाई पनि त्यस्तै खालको सूचनाहरू आउँछन् सर,
तपाईँले यस्तो भ्रष्ट देशै त भ्रष्ट नभन्नु, यो भ्रष्ट व्यवस्थामा विश्वास लाग्ने मान्छे कोही छैन, जो पनि शङ्का नै गर्नुपर्ने बाध्यता छ।
एकदम। हजुर हजुर एकदम हजुर हजुर।
यस्तो साहसी काम गर्दाखेरि कहीँ कतै डर भयो नि तपाईँलाई?
डर अवश्य हुन्छ मनोज सर, होइन, डर त हुन्छ, तर डरले मात्रै पनि हुँदो रहेछ क्या। अब मैले अहिले मलाई डर लागेर म बोल्न थालिनँ भने अब हाम्रो पछाडिको भावी पुस्ताले के चाहिँ सोध्छ? अब मेरो अहिले बाबु 8 वर्षको भयो, अब 14 वर्षमा बाबु विदेश जान्छु भनेर भावना बनाइसक्यो। अब तपाईँ हाम्रा छोरा नातिहरू नेपाल बस्न सक्छ? सक्ने अवस्थै छैन। तपाईँ हामीले चाहिँ एसएलसी दिँदा 58 59 साल 60 सालतिर चाहिँ तपाईँको नेपालमा युवाहरू, विदेशी नै युवाको सङ्ख्या लगभग लगभग 59 60 सालमा महिनाको बढी से बढी भनेको 30,000 40,000 हुन्थ्यो।
अहिले त्यस्तै पर्दा दिनको 30,000 मान्छे यहाँबाट नेपालबाट बाहिरिन्छन्। हेर्नुहोस्, विभिन्न नाकाबाट, पूर्व मेचीदेखि पश्चिमका नाकासम्म हेर्नुहोस् छ एकदम।
यो रेकर्ड नेपाली जनतासँग छ। अब यो हामी तपाईँलाई
हजुर
दर्जनौँ होइन सयौँ अडियो भिडियो अहिले पनि छ, यस्ता काम पहिले नै गरी पनि सक्नुभयो।
सही, एकदम
तर राजकुमार तिमल्सिनालाई आज सबैभन्दा खोजीको पात्र the dark फाइलले बनायो, त्यो पनि सिधा कुरामा, यहाँहरूकै विश्वासमा सिधा कुरालाई नै तपाईँले त्यो डार्क फाइल किन दिनुभयो?
एकदम सिधा कुरा .com। हजुर हजुर, यस्तो भयो। अब म चाहिँ स्ट्रिङ अपरेसन गर्दै आएको मान्छे सर। अब धेरै मिडियाहरूसँग फेस भइसकेपछि के हुन्छ भने धेरै ठाउँमा मलाई चिन्ने हुन्छन् मान्छेले। जुन डार्क फाइलको एउटा थर्ड एपिसोडमा, फोर्थ फिफ्थ सिक्स्थमा पनि 6वटा भाग आउँथ्यो हाम्रो, आउँथ्यो होइन।
6वटा भाग आउँथ्यो।
त्यो सबै भाग अब अदालतले हटाइदियो, सम्मानित अदालतको आदेशले सबै भएका सामग्री सम्पूर्ण हटाउन लगायो। त्यो 6वटा भागमा धेरै कुराहरू खुल्थे, तर पहिल्यै अब प्रेस काउन्सिलले पनि अब हस्तक्षेप गरिहाल्यो। अनि जो जो आरोपित थिए उनीहरू पहिल्यै खुट्टा उचालेर विज्ञप्ति निकाल्न थाले होइन। आफूले नै उनीहरू न्यायाधीश बन्ने काम भयो क्या। जो जो मान्छेले चाहिँ यो भ्रम सिर्जना गरेका थिए, म यही विषय हजुरलाई क्लियर गर्न चाहेँ।
होइन, म चाहिँ यहाँ कहाँ आएँ भने
अनि सिधा कुरा टिम चाहिँ हजुरहरू जस्तै निडर नै हुनुहुन्छ भन्ने मलाई लाग्थ्यो। अलिकति केही त्योभन्दा अगाडि पनि मलाई स्ट्रिङ अपरेसनमा उहाँहरूले सहयोग गर्नुभएको थियो। मैले यही बिजुली बजारको पुल अगाडिपट्टि लकडाउनको सुरुमा तपाईँको चाहिँ 3 रुपियाँ पर्ने मास्कलाई 33 रुपियाँमा चाहिँ बिक्री गर्ने तस्करहरूको एउटा जालोलाई यहाँ चाहिँ हाम्रो बानेश्वर वृत्तको चाहिँ दुर्गाराज रेग्मी भन्ने डिएस साहबको कमान्डमा लगेर सबै पक्राएर तपाईँको चाहिँ त्यतिखेर 9 जनालाई चाहिँ कारवाही गराएको थियो कि त्यो म आफैले गराएको स्ट्रिङ अपरेसन हो।
ए त्यो बेलामा युवराजी पनि तपाईँसँग हुनुहुन्थ्यो।
त्यतिखेर युवराज सरले नै, युवराज हाम्रो युवराज कणेलजीले नै सिधा कुराको टिमहरू विष्णु ढुङ्गाना उहाँहरू आएर चाहिँ मलाई हेल्प गर्नुभएको थियो, अनिल कणेलजीहरू। अनि मलाई विश्वास थियो उहाँहरू यसबाट पछाडि हट्नुहुन्न भन्ने। अनि मिडियासँग म मेरो हरेक मिडियाहरूमा इन्टरभ्यूहरू काहीँ दिनु पऱ्यो भने मेरो फेस ब्लोर नै गर्न लगाउँथेँ। म कहीँ पनि फेस आफ्नो देखाएर मैले बोलेको थिइनँ, किनकि मैले धेरै काम गर्न बाँकी छ। अब अहिले जुन बेला म फ्रन्टमा आएँ, यो मान्छे धेरै बोल्छ भन्ने खालका मान्छेहरूमा पनि भावना हुन सक्छन्। अब चाहिँ के हो भने अब एउटा आन्दोलनको रूपमा चाहिँ लिएर जाने हो यसलाई। म अहिले मलाई बाध्यतावश मलाई जब फ्रन्टमा ल्याइयो अदालतबाट एकदम ल्यायो, म मिडियाबाट पनि आउन चाहेको थिइनँ होइन।
त्यो त अदालतबाट मिडियाले नै ल्यायो नि, तपाईँ आफू आउनु खोजेकै होइन नि।
अदालतले नै सशरीर उपस्थित गराउनु भनेर आदेश दिएपछि त म आइहालेँ। अब अदालतमा गएर मैले सम्पूर्ण कुरा बयान दिइसकेपछि घटनाक्रमको विस्तारदेखि लिएर घटना हुने, भ्रष्टाचार कसरी गर्छ, को संलग्न हुन्छ, त्यसको सेटिङहरू कसले मिलाउँछन्, त्यहाँ चाहिँ ब्रोकरहरू को हुन्छन्, यी सबै कुरा मैले अदालत सम्मानित अदालत समक्ष 59वटा बुँदामा मैले आफ्नो आत्मामा लागेका कुराहरू जति सबै मैले खुलाएपछि अदालतले मलाई ओपन गराइदियो। अब मैले ओपन भइसकेपछि अब म स्ट्रिङ अपरेसन गर्न गएँ भने मलाई कसैले घुस माग्छ सर? मसँग कसैले घुस माग्ने आँट गर्दैन, किनकि म पब्लिक फिगर भइसकेँ। अब मसँग घुस माग्ने आँट नगरेपछि मभन्दा अरू पीडित हुन्छन्। अब हेर्नुहोस्, अरू पीडित बन्छन्।
अब अरू कसै बनाउने हो? अब राजकुमार तिमल्सिनाले आफू जस्तै राजकुमार तिमल्सिना सयौँ जन्माउँछ।
हो हजुर, हो जन्माउनु हो, त्यसकै कमान्डिङ गर्नको लागि, त्यही नेतृत्व विकास गर्नको लागि म हजुरहरू समक्ष आइपुगेको हुँ। अब बोल्नुपर्छ, अब पछाडि बसेर काम छैन। यदि म पछाडि बसेर क्यामेराकै पछाडि बसिरहेको थिएँ भने म होला 10वटा 20वटा काम गर्न मात्रै सक्थेँ। अब मसँग एउटा शक्ति, ऊर्जा छ, साथ छ, आम जनताको साथ र सपोर्ट छ।
तपाईँले यो the dark file सिधा कुरामा दिँदाखेरि सिधा कुराको पूर्व टिम पार्टनर वा सिनियर रवि लामिछाने वर्तमान गृहमन्त्री हुनुहुन्छ।
हजुर हजुर,
रविजीसँग भेट्नु भएको थियो गृहमन्त्रीसँग?
मैले यस्तो रवि सरसँग मैले अहिलेसम्म त्यसरी भेटघाट गरेर कुराकानी भएको छैन, तर मलाई एउटा के विश्वास छ भने, विश्वास चाहिँ मलाई चाहिँ एउटा के विश्वास छ भने, हो हो त्यही नै हो एकदम, म
अनि विश्वास त लाग्यो होला नि, किनभने जनताको पक्षमा काम गर्ने गृहमन्त्री आउनु भएको छ, उहाँले साथ दिनुहुन्छ। उहाँकै प्रशिक्षित अर्को पत्रकार युवराज कँडेल, यिनीहरू दुईजनाले चाहिँ यो केसमा स्ट्रङली सपोर्ट गर्छन् र यसमा आएका नामहरूको जो जो छन् अपराधीहरू उनीहरूलाई छानबिनको दायरामा आउँछन्।
एकदम हजुर एकदम छानबिनको दायरामा आउँछ।
अब साँचो अडियो हो भने त उनीहरू अन्ततोगतो जेल जान्छन्।
हजुर हजुर एकदम मलाई त्यही विश्वास थियो, जुन विश्वासले गर्दा मैले यो समयमा आफू पनि सुरक्षित हुन्छु होइन।
यो विश्वास थियो तपाईँलाई?
राज्यले त कम्तीमा सुरक्षाको प्रत्याभूति त दिन सक्नुपर्छ नि।
पत्रकारबाट पनि सही असल पत्रकार चिनियो, गृहमन्त्री यही बेला हुनुहुन्छ, 3 करोड जनताको ढुकढुकी।
हजुर चिनियो, हजुर हजुर ठिक छ। धेरै धेरै कुरा चाहिँ मैले त्यो संयोगवशले ठ्याक्कै यतिखेर आइपुगेको हुँ। अब मलाई विश्वास अझै पनि छ, सम्मानित सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ, त्यो मुद्दाको प्रसङ्गमा म केही पनि बोल्न चाहिनँ, तर जुन घटनाक्रम विस्तार भए, अहिले जनताले पाइरहेको पीडाहरू भए, अनि त्यहाँबाट चाहिँ हामीले गर्ने अभियानहरू भए, त्यसमै केन्द्रित रहेर।
सर्वोच्च अदालत प्रभावित भएको हो भने अब त कैलाश सिरुवाका अरू अरू कुराहरू पनि बाहिर आउँदैछन्।
हजुर स्योर।
अब कैलाश सिरुवाको प्रभावमा त नपर्ला नि त, सचिने मौका त सबैले पाउने भयो नि।
यस्तो छ, अदालतप्रति तपाईँ हामी सबै मान्छे चाहिँ पूर्वाग्रही छैनौँ,
होइन, हामी अदालतकै पक्षमा छौँ। तपाईँ पूर्व प्रधान न्यायाधीश आफैले स्वयं कैलाश सिरुवालाई नै प्रधान न्यायाधीश बनाइदिनु दिए हुन्छ भन्नुभएको छ।
पक्षमा छौँ, एकदम सही। हजुर एकदम सही भन्नुभएको थियो नि त। हजुर थियो हो।
यसको मतलब त उसको हस्तक्षेप थियो नि त, अन्न डराउनु भयो।
अब त्यो ती घटनाक्रमहरू धेरै देखिया छन् जुन चाहिँ।
बालबाला र पूर्व प्रधान न्यायाधीश, अलिकति मैले कुरा काटेँ प्लिज, मलाई फेरि धेरै बोले भन्छन् यहाँ।
हजुर
बालबाला र पूर्व प्रधान न्यायाधीशले स्टेटमेन्टै झिकेका छन् क्या।
एकदम।
भनेको अर्थ हामीले अहिले यसरी कसैको हस्तक्षेप झेल्न नसकेको अवस्था रहेछ भने व्यवस्थाले, नेताले, राजनीतिले अनि केही लेनदेनले हो भने यही बेला त हो नि सचिने मौका, आफूलाई स्ट्रङली प्रेजेन्ट गराउने मौका।
हजुर हजुर हो, म एकदम एकदम सही कुरा उठाउनुभयो तपाईँले। हाम्रो यो विषय उठानको मुख्य उद्देश्य भनेको संस्थाप्रति लागेका आरोपहरू, जसले बिचौलिया गर्थे, जसले सेटिङका नाम लिन्थे, जसले चाहिँ नक्कली मान्छेहरू खडा गर्थे अथवा नक्कली चाहिँ आवरणमा चाहिँ धन्दाहरू चलाउँथे, तिनीहरूले त्यस्ता संस्थालाई बदनाम गराउन लाग्थे। तिनीहरूको चाहिँ पर्दाफास सँगै गएर एउटा चाहिँ विकृति थियो भने पनि विभिन्न अदालत, न्यायपालिका होस्, कार्यपालिका होस्, व्यवस्थापिका होस्, चाहिँ सचिनुपर्छ भन्ने हाम्रो आवाज हो। यो उठान गर्नुको मुख्य उद्देश्य पनि त्यही हो। अब हजुरले सुन्नु भएको छ वरिष्ठ अधिवक्ता शम्भु थापा, मैले नामै भने, उहाँले एउटा टेलिभिजन कार्यक्रममा चाहिँ भन्नुभएको थियो न्यायाधीशहरू घुस खान्छन्, हामी खुवाउँछौँ, पब्लिस चामु भएको कुरा हो नि।
हजुर, हामी खुवाउँछौँ।
उहाँलाई चाहिँ किन कानुन लाग्दैन? खोइ त यहाँ त बोल्ने मान्छेलाई तपाईँको चाहिँ पहुँच हुनेलाई चाहिँ नलाग्ने।
यो कुरा सबै सार्वजनिक छ। म तपाईँलाई कहाँ आएँ भने जनताले तपाईँमा घटेको घटना के के हो त्यो सुन्न चाहेका छन्।
हजुर हजुर एकदम।
जस्तै the dark file मार्फत जुन अडियो सार्वजनिक भयो,
हजुर
यो कहाँ र कहिले भएको?
यो डार्क फाइलको चाहिँ तपाईँको कसरी घटना विकास भयो भने सर, म एउटा चेकको केसमा अपराध अनुसन्धान महाशाखामा निवेदन हाल्न गएको थिएँ। यो घटनाक्रमको सुरुवात तब स्ट्रिङ अपरेसन भइ नै रहेको बेलामा अनि चेकको जुन चाहिँ प्रतिवादी हुनुहुन्थ्यो उहाँले पैसा दिन सक्ने अवस्था थियो, तर उहाँ चाहिँ पहुँचको प्रयोग गर्दै हुनुहुन्थ्यो। अनि मैले चेकको पैसा लिनुपर्ने बेलामा उहाँले चाहिँ प्रतिवादीको पक्राउ पुर्जी आइसकेको अवस्थामा नै एकजना प्रहरी निरीक्षकले उहाँलाई नपक्रिकन बाहिर बाहिरबाट सेटिङ मिलाएर चाहिँ मलाई पैसा म चाहिँ दिन्छु भनेर मलाई 4 लाख रुपियाँ जति पैसा पनि दिनुभयो।
हजुर।
त्यो दिइसकेपछि उहाँले त्यो बापतको 10% 40,000 रुपियाँ कमिसन माग्नुभयो। मैले त्यो 40,000 कमिसन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई खबर गरेर उहाँहरूकै टिमबाट चाहिँ टिम परिचालन भएर गएर स्ट्रिङ अपरेसन गराइयो। उहाँलाई नियन्त्रणमा लियो अख्तियारले, लिएर उहाँलाई चाहिँ तत्कालीन कानुनअनुसार भ्रष्टाचार निवारण ऐन अनुसार स्ट्रिङ अपरेसनको मुद्दामा चाहिँ विशेष अदालतमा मुद्दा दायर भयो। दायर भइसकेपछि मुद्दा दायर भयो, मुद्दा दायर भएपछि बकपत्र हुन्छ स्वाभाविक रूपमा। त्यो बकपत्रमा चाहिँ होस्टाइल भयो भने उहाँले जित्न सक्नुहुन्थ्यो। म जाहेरवाला थिएँ, जाहेरवाला होस्टाइल भयो भने मुद्दा जित्न सक्ने उहाँको कानुनी आधारहरू थिए। अनि त्यसमा चाहिँ उहाँहरूले मलाई धेरै दबाब, प्रभाव, प्रलोभन, तपाईँको मान्छे लगाउने कतिजना गुन्डाहरू लगाउनु भयो क्या सर। तपाईँको म चाहिँ काभ्रेदेखि लिएर म इटरी थिएँ, इटरीसम्म मलाई चाहिँ यहाँबाट केटाहरू फलो गराउनु भयो। प्रहरीको हुनुहुन्थ्यो उहाँ, उहाँले नचिनेको मान्छे कोही पनि थिएन। धेरैतिर वकिलहरू दुनियाँ लगाइसकेपछि अनि मलाई एकजना मेरो वडाको वडा अध्यक्ष मार्फतबाट उहाँले चाहिँ नेता मार्फतबाट मलाई कनेक्ट गराउनु भयो। अनि उहाँ वडा अध्यक्षले मलाई भन्नुभयो, भान्जा तपाईँले चाहिँ के अरे हाम्रै मान्छे हो, एउटै मुहानको पानी खाने मान्छे, उहाँलाई जोगाइदिनु पऱ्यो भनेर चाहिँ मलाई उहाँले अलिकति इमोसनल कुरा गरेपछि उहाँको विश्वासमा मैले उहाँको प्रतिवादीका एकजना चाहिँ अधिवक्तालाई भेटेँ। अनि उहाँले भेटिसकेपछि उहाँले के गर्न थाल्नु भने मलाई चाहिँ ब्ल्याकमेलिङ गर्न थाल्नुभयो सर। अनि त्यो मलाई शङ्का हुन थालिसकेपछि मैले तत्कालीन समयमा यो रेकर्ड गरेको होइन। अब जब मलाई ब्ल्याकमेलिङ कहाँनिर भयो भने उहाँहरूले के बकपत्रमा होस्टाइल भइदिनु पऱ्यो, कि अलिअलि मेरो लागेको खर्च उहाँहरूसँग लिइदिनु पऱ्यो, म ब्याक हुनु पऱ्यो, अनि के भनेदेखि चाहिँ मेरो बदनाम गर्नु पऱ्यो। उहाँहरूको नियत तिनवटा कुरा देखिसकेपछि मैले बुझेँ नि त, म त त्यति धेरै स्ट्रिङ अपरेसन गरेको मान्छे, मान्छेको नियत बुझिसकेपछि अब यो मान्छेले मलाई चाहिँ मिसयुज गर्दैछ है, एउटा आफन्त गाउँघरको मान्छे, एउटै मुहानको पानी खाने मान्छे, मर्दाको मलामी जिउँदाको जन्ती जानुपर्ने भन्दै मलाई ब्ल्याकमेल गर्दैछ भन्ने शङ्का भएपछि मैले त्यसको रेकर्डहरू गरेँ। तत्कालीन रेकर्ड त्यही नै हो।
अनि उहाँहरूले कहिले चाहिँ यहाँ शङ्खमूल बोलाउनुहुन्थ्यो, कहिले पाटन अस्पतालको अगाडिपट्टि उहाँको कार्यालय थियो त्यहाँ बोलाउनुहुन्थ्यो, कहिले अब अन्नपूर्ण पोस्टको अफिसको नजिकतिर बोलाउने, बाहिर चिया सिया खाने अनि एकछिन कुरा गर्ने, फेरि बाहिरिने गर्ने हो, यही कुरा हुन्थ्यो, त्यही कुरा हुन्थ्यो।
यही कुरा हुन्थ्यो हरेक ठाउँमा। तपाईँले रेकर्ड गरिराख्नु भएको छ,
त्यो हरेक ठाउँमा गरिनँ। जब मलाई अब शङ्का हुन थाल्यो, अरू मान्छे भेटाउँछु भन्न थालिसकेपछि त्यो रेकर्ड गरेको। मेरो एकजना साथी भुपु आर्मी हुनुहुन्छ, अहिले पनि मेरो एकदमै मिल्ने साथी हुनुहुन्छ, उहाँ विदेश जानुभएको थियो, यो घटना भएपछि अहिले बिदामा आउनु भएको छ।
त्यसपछि रेकर्ड हो।
उहाँ पऱ्यो भने म पनि फेस गर्छु है, तपाईँको पछाडि म छु भन्नुभएको छ क्या। यस्ता धेरै मेरो साथीहरू हुनुहुन्छ जसले मलाई ब्याक सपोर्ट गर्नुहुन्छ।
अनि देशको लागि हुनुहुन्छ भने स्वतन्त्र पत्रकारिता वा मिडियाले गर्ने भूमिकाबाट वीर गोर्खाली चाहिँ पछि हट्दैन।
हजुर हजुर हजुर,
यसमा चाहिँ तपाईँलाई रेकर्डेड छ है यो।
धन्यवाद एकदम हजुरप्रति, एकदम एकदम हजुर
अरे यो कसैले दबाब दिएको भरमा जुनसुकै शक्तिले दबाब दियो भने पनि यदि त्यो अडियो भिडियो र तपाईँ सत्य हो भन्ने कुरो मलाई लाग्छ भने सबैसँग लड्न तयार।
हजुर हजुर हजुर, धन्यवाद हजुरलाई त्यसको निम्ति धन्यवाद। मैले प्रसङ्गमा आएँ। त्यसपछि उहाँ साथीहरू अहिले पनि अब आउनुभयो, उहाँहरूसँगै चाहिँ मैले टिमवर्क गरिरहेँ। अब जब मैले यो कुरा बाहिर लिएर आएँ, अडियो जब चाहिँ मैले ल्याउने निर्णय गरेँ, अब त्यतिखेर रेकर्ड गरियो। तत्कालीन समयमा चाहिँ उनीहरू बिचौलिया हुन्, जो मान्छेले मलाई त्यहाँ लगेर चाहिँ मान्छेहरू भेटाए, कैलाश सिरोहिया लगायतका मान्छेहरू जो चाहिँ मैले बयानमा पनि खोलेको छु।
त्योभन्दा पहिले रेकर्ड गर्नुभन्दा पहिले भेटी पनि सक्नु भएको थियो
ए होइन, उहाँहरूसँग त मेरो फर्स्ट नै भेटघाट थियो।
कैलाश सिरोहीसँग?
हजुर, उहाँहरूसँग मेरो फर्स्ट नै भेटघाट थियो। मैले देख्न त मिडियातिर देखेको हो, त्यहाँ माथि हुनुहुन्थ्यो होइन।
तपाईँ त्यहाँ जाँदाखेरि कैलाश सिरोही पनि सँगै हुनुहुन्थ्यो?
मैले त्यो सबै कुरा घटनामा विवरणमा भनिसकेको छु। मैले हाम्रो चाहिँ के अरे स्वागत नेपाल सरलाई पनि सबै कुरा अवगत गराएको छु। अब त्यो बयानसँग नबाजियोस् होइन। अब मैले उहाँसँग भेटिसकेपछि मैले रेकर्ड गर्दै थिएँ सर। जब म भित्र पसेँ, भित्र पस्नु अगाडि मैले आफ्नो मोबाइल अन गरेर गएँ।
ठ्याक्कै कुन ठाउँको यो?
यो तिनकुने अन्नपूर्ण टावरको टावर, हजुर हजुर,
तिनपुन्ने अन्नपूर्ण टावरमा तपाईँ गएपछि तपाईँले अडियो चाहिँ के लिएर जानुभएको थियो?
मोबाइल मैले पहिल्यैदेखि त्यो मोबाइल चाहिँ सानो मोबाइल, त्यसमा रेकर्ड गर्थेँ, मेमोरी कार्ड थियो।
सानो मोबाइल।
अनि त्यसमा चाहिँ मैले टक्क मोबाइल एक्टिभ गरेँ। म ज्याकेट लगाउँछु प्रायः जस्तो, अहिले चाहिँ मैले लगाएको छैन। ज्याकेटको टक्क गोजीमा हालेँ अनि त्यहाँबाट भित्र छिरेँ, उहाँहरूसँग भेट भयो, कन्भर्सेसन भयो। किनकि उहाँ एकजना त किशोर जो हुनुहुन्थ्यो उहाँ आरोपित, उहाँसँग त मेरो 2-3 पटक भेट भएको थियो।
किशोर के
किशोर विष्ट भन्नुहुन्थ्यो, उहाँको नाम डिटेल अब सबै कुरा होइन। उहाँहरू चाहिँ कस्तो हो भन्दाखेरि परिचालित हुने मान्छेहरूले सही कुरा भन्दैन सर, होइन, नभन्ने रहेछन् होइन।
नभन्ने रहेछ।
अब उहाँको जो मान्छे प्रमुख मान्छे हो उहाँको त कल डिटेलदेखि लिएर सबै कुरा मसँग छ, मैले त्यो कुरा चाहिँ मैले अदालतमा पनि मागेको छु होइन। अब बाँकी रहेको मान्छेहरू भनेको चाहिँ कस्तो थियो भने अब जस्तो अर्कोलाई तपाईँले मसँग डाइरेक्ट डिल नगर्ने क्या, अर्कोलाई बिचमा हालिदिने अनि ऊ चाहिँ मेरो मान्छे हो, तपाईँ ढुक्क भएर कुरा गर्नुहोस् भनेर हामीलाई विश्वास दिलाउने, अनि त्यो मान्छेले चाहिँ आफ्नो जे जे छ त्यो भिट्टु चाहिँ प्रयोग गर्ने, आफ्ना सही नामहरू नबताउने, त्यस्तो खालको परिस्थिति हुँदो रहेछ। तर उहाँलाई म देखेँ भने त अहिले पनि चिन्छु, म उहाँकै खोजी गरिरहेको छु। उहाँले म्याद बुझ्नु भएको छैन अदालतबाट होइन। उहाँकोमा काम गर्नुहुन्थ्यो अधिवक्ता किशोर विष्ट, कुमार विष्टकोमा काम गर्नुहुन्थ्यो त्यतिखेर।
कतिजना थिए त्यतिखेर
तत्कालीन समय उहाँको ग्याङमा त धेरै मान्छे थिए होइन।
त्यहाँ?
स्टिङ अपरेसन गर्दाखेरि त्यहाँ चाहिँ 8 जना जति हुनुहुन्थ्यो होला सायद, 8 जना।
यो रेकर्ड भइरहेको थियो? 8 जना।
अब सुन्नुहोस्, एकदम रोचक कुरा यहाँनिर के छ भने जब माथि पुग्यो, चिया मगाउनु भयो, बस्यो, अलिकति सामान्य छलफल भयो, अनि विषय प्रसङ्गमा जाने बेलामा उहाँले ढोकाबाट भित्र लैजानु भयो। लगेपछि यसो हेर्छु, म झसाङ्ग भएँ, तर्सेँ सबै मान्छे देखेपछि। अनि अर्को कुरा म रेकर्ड गरिरहेको छु, डर छ त्यहाँनिर मलाई, कुनै अफिसको 6-7 तला माथि छु, त्यहाँ मेरो पक्षको मान्छे कोही पनि छैन, अनसेफ छु। मैले त्यति जोखिम मोलेर रेकर्ड गरेको छु सर कि जब मेरो ठाउँमा राज्यको कुनै निकायको मान्छे थिए भने पनि त्यति जिम्मेवारीको हैसियतमा गर्दैन थियो, तर म एउटा पीडित नागरिकले गरेको थियो रेकर्ड। उहाँहरूको त्यो सम्पूर्ण भूमिकाप्रति म आफै पहिल्यै सशङ्कित थिएँ। चिया मगाएको चिया पनि म नखाइकन झरेको त्यहाँनिरबाट, त्यति हतारिएर। भने मतलब अब त्यहाँ चाहिँ मान्छेहरू अब मसँग केही भइहाल्ला कि भन्ने मलाई चाहिँ डर अलिकति चाहिँ अब मिडिया हाउसभित्र हो, फेरि बाहिर होइन नि त।
केही भइहाल्ला कि 8 तला माथि
यदि बाहिर थिएँ भने उहाँहरूसँग त अलरेडी रेकर्डेड पनि हुनसक्छ
अन्नपूर्ण टावरको अन्नपूर्ण पोस्टको मिडिया के अरे हाउसभित्रै।
हाउसभित्रै। अनि अर्को कुरा, मलाई त्यहाँनिर बोलाएर तपाईँको म माथि ब्ल्याकमेलिङ गरिँदै थियो। उहाँहरूको भनाइ के थियो भने, अघि मैले एउटा प्रसङ्ग भनेको थिएँ तपाईँलाई कि होस्टाइल हुनु पऱ्यो कि अब त्यो होस्टाइल हुने बिन्दु चाहिँ सकिसकेको थियो। किन सकिसकेको थियो भने उहाँको बकपत्र भइसकेको थियो, बकपत्रमा मैले प्रतिकूल बयान दिइनँ, उहाँको पक्षमा दिइनँ, मैले राज्यको पक्षमा बयान दिएँ। अनि मसँग उहाँहरू रिसाउनु भएको थियो। त्यो सम्बन्ध 1-2 दिन भेट्दाखेरि उहाँहरूले मलाई मिनिमाइज गर्नुभयो। म कहिले पनि मान्छेसँग रिसाएर एग्रेसिभ भएर हिँड्दिनँ सर, मेरो स्वभाव हो। म एकदम नर्मल लेभलमा थिएँ। उहाँहरूले चाहिँ मलाई त्यो बापतमा चाहिँ युज गर्न खोज्नु भएको थियो। उहाँहरूले के भन्नुभयो भने तपाईँले एउटा कुरा भनिदिनु भयो भने यार हाम्रो मुद्दा फैसला हुँदैछ, एउटा राम्रो पोइन्ट आउँथ्यो। तपाईँलाई म एउटा नजिर दिन्छु, अख्तियारकै कुनै एकजना मान्छे सेवाग्राही बनेर गएर कुनै ठाउँको एकजना चाहिँ प्रहरी कर्मचारीलाई नै पक्राउ गरेको थियो, त्यसमा चाहिँ पछि सर्वोच्च अदालतले उसलाई सफाइ दिएको थियो, ऊ अख्तियारबाटै चाहिँ परिचालित व्यक्ति हो भन्ने खालको चाहिँ नजिर थियो। तपाईँले त्यस्तै गरी स्थापित एउटा गरिदिनु पर्यो, म पनि अख्तियारबाट चाहिँ हामीलाई पनि दिन्थ्यो भन्नुहोस्, आफै म भन्नु पर्दैन भन्ने खालले उहाँहरूले मलाई काउन्सिलिङ गर्नुभएको थियो
पछि यो सार्वजनिक भइसकेपछि
होइन, त्यतिखेर तत्कालीन समयमा नै। अनि जब त्यो रेकर्ड गर्ने बेलामा म माथि पुगेको थिएँ, उहाँहरूको त्यो कन्सर्न आउँदै थियो। अनि मैले त्यो कुराहरू उहाँहरूसँग मानेको थिइनँ, किनकि म त न अख्तियारबाट मैले कुनै पैसा खाएको थिएँ, न राज्यको कुनै सेवा, अहिलेसम्म राज्यबाट न सेवा सुविधा कुनै लिएको छु। अनि मैले आफ्नो कामको लागि म सेवाग्राही बनेर गएको कुरामा होइन मलाई अख्तियारले खटायो भन्न त मेरो त एउटा नैतिकताले दिँदैन सर।
उनीहरूलाई थाहा थिएन तपाईँ अख्तियारसँग पनि मिलेर काम गर्दै हुनुहुन्छ भनेर
तत्कालीन समयमा त उनीहरूलाई थाहा थिएन नि त, थाहा थिएन।
थाहा थिएन, तर उनीहरूले यसरी चाहिँ बनेर जानु भनेर तपाईँलाई फसाउनु खोजेको थिए।
अनि मैले उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने मैले अख्तियारबाट चाहिँ कमिसन खान्छु अनि त्यसै गरी कर्मचारीलाई पक्राउँछु भनेर चाहिँ मैले भनिदिन पर्यो, त्यो भन्दाखेरि चाहिँ सबै मुद्दाहरू प्रभावित हुन्छन् भन्ने उहाँहरूको धारणा
उनीहरूले प्लान बनाएका तर तपाईँ अलरेडी काम गरिराख्नु भएको थियो, उनीहरूलाई थाहा थिएन।
गरिरहेको थिएँ, एकदम गरिरहेको थिएँ। अनि त्यो भनिसकेपछि उहाँहरूले चाहिँ मेरो रेकर्ड गर्नुभएको थियो क्या त्यहाँ, मैले देखेँ नि त, मैले देखेपछि म त्यहाँबाट आत्तिएर म निस्केँ क्या, हतारिएर निस्केँ। जब मलाई शङ्का के भयो भने मलाई त्यहाँ दुई तिन थरी प्रलोभन भयो, पैसा पनि अलिअलि खर्च उठाएको छौँ, उहाँहरूले उठाउनु भयो, मलाई त्यो चासोको विषय भएन क्या होइन। उहाँहरूले मलाई पहिला करोडौँ अफर गर्नुभयो, जग्गा दिन्छौँ भन्नुभयो, घर दिन्छौँ, तिमी घर परिवार चाहिँ सम्हालेर बस भनेर मलाई त्यत्रो भन्न आउनु भएको थियो, मेरै आफन्तहरूकोमा गएर कुरा गर्नुभएको थियो, मेरो आफन्तहरूसँग।
त्यति ठुलो अफर आयो
हजुर, तर म कहीँ पनि चुकिनँ। मसँग ऋण छ, मैले तिर्नुपर्ने साउहरू धेरै छन्, व्यापार गरेँ डुबियो, तर पनि मैले हरेस खाएको छैन, मेरो पनि स्रोत छ, आउँछ तिर्छु भन्नेमा छु। त्यही सवालमा उहाँहरूले बरु यो ऋण सिनतिर पैसा आउँछ त्यो लाग भन्नुभयो, तर म यो राज्यप्रति यो घात गर्न सक्दिनँ, बरु म जे पर्छ सहन्छु भने सर मैले अहिले भोगिरहेको छु नि त, मुद्दा छन् नि, यो के गरेको छु भने राज्यलाई गरेको सहयोग बापत मलाई दिएको राज्यले उपहार हो यो।
तपाईँसँग त्यहाँ त्यो दिन कान्तिपुरका साहु कैलाश सिरुवा, अन्नपूर्णका साहु के नाम रामेश्वर थापा, न्यायाधीशहरू
हजुर, रामेश्वर थापा। हजुर, न्यायाधीशहरूको नाम अब मैले नभनौँ त्यो विषय आएको छ।
नभनौँ त्यहाँ उनीहरूले आफैले लिएका छन्, लिनुभएको छ।
हजुर, उहाँहरूले लिनुभएको छ। हजुर, हजुर
400वटा फाइल रफादफा गर्ने केसमा तपाईँकै अगाडि चाहिँ किन त्यो कुरा निकालियो होला त त्यहाँ?
हजुर। अब म अलिकति हजुरलाई त्यही भने नि त, जुन कुरा अदालतमा नजिर स्थापित गर्न सकिन्छ त्यो कुरा सकेसम्म अधिवक्ताहरूले खोज्नुहुन्छ। म तपाईँलाई यो कुरा प्रश्न बनाउँछु, जुन एउटा गलत नजिर देखाउन सकियो भने त्यो 400वटै मुद्दा एकैफेरि जान्छ भन्ने खालको उहाँहरूमा भावना थियो, त्यही प्रमाण बनाउन खोज्दै हुनुहुन्थ्यो उहाँहरूले।
हजुर,
अब म कहाँनिर सचेत छु हो, मलाई फसाउन खोज्दै हुनुहुन्थ्यो उहाँहरूले।
त्यो प्रमाण बनाएर तपाईँलाई नै फसाउन खोज्दै थिए, तपाईँलाई फसाउन खोज्दै थिए, अन्ततगत आफै सार्वजनिक भए।
हजुर, आफै। अनि उहाँहरूले चाहिँ त्यो बनाउँदै हुनुहुन्छ भन्ने कुरा त त्योभन्दा एक दुई दिन अगाडिदेखि नै मसँग उहाँहरूको भेटघाट हुँदाखेरि नै उहाँहरूले त त्यो कुरा बताइसक्नु भएको थियो।
उनीहरूको एक्टिभिटिज र भनाइबाट तपाईँले बुझिसक्नु भएको थियो।
अनि मैले त्यो शङ्का भइसकेपछि मैले आफूले रेकर्ड गरेको थिएँ। अनि त्यो रेकर्ड गरेको कुरा उहाँहरूलाई जानकारी थिएन, किनकि मलाई त यस्तै गरी बाहिरपट्टि मोबाइल राख्न लगाएको थियो, उहाँहरू ढुक्क हुनुहुन्थ्यो मसँग केही डिभाइस छैन भनेर। त्यही बिचमा उहाँहरूले अफर पनि पैसाको गर्नुभएको अडियोमा पनि हजुरहरूले सुन्नुभयो होला होइन। मैले त्यो पैसाको अफरमा पनि म बिकिनँ, नबिकिसकेपछि ठिक छ म सल्लाह गर्छु भने म त्यहाँबाट निस्केँ। अब त्यहाँनिर मेरो विरुद्धमा रेकर्ड भएको थियो, त्यो रेकर्ड चाहिँ गायब भयो। अब किन आएन भने मैले यदि त्यहाँनिर हुन्छ भनेर पैसा लिएको थिएँ भने त्यो रेकर्ड त्यही दिन बेलुका प्रसारण हुन्थ्यो सर, मनोज सर। अब त्यो दिन उहाँहरूले मलाई फगाउन सक्नु भएन। दोस्रो कुरा अख्तियारको विरुद्धमा मैले बयान त्यहाँनिर उहाँहरूलाई भनेको थिएँ भने पनि त्यही दिन बेलुका उहाँहरूले चाहिँ अख्तियारको बिचौलिया यसरी परिचालन गर्थ्यो भनेर उहाँहरूले न्युज बनाउनुहुन्थ्यो। त्यो अस्त्र पनि उहाँहरूले फेल खानुभयो। दोस्रो अस्त्र फेल खानुभयो। तेस्रो अस्त्र भनेको मेरो आफन्तलाई फकाएर मलाई चाहिँ प्रयोग गर्ने अस्त्र पनि उहाँहरूले फेल खानुभयो।
त्यसरी चारैतिरबाट।
अनि फेल खाइसकेपछि उहाँहरूले मेरो विरुद्धमा के गर्नुभयो भने अधिवक्ताहरूले चाहिँ मैले जतिवटा स्ट्रिङ अपरेसन गराएर मुद्दामा बकपत्र भएका फाइलहरू थिए विशेष अदालतमा, विशेष अदालतबाट उहाँहरूले मेरो नाममा चाहिँ कतिवटा जाहेरी दर्ता भएका छन्, कतिवटा मुद्दा चाहिँ त्यहाँ चलिरहेको छ, अनि कतिवटा मुद्दा चाहिँ तत्कालीन समयमा चाहिँ बकपत्र भए, कतिवटा स्ट्रिङ अपरेसन भएको थियो भनेर चाहिँ विशेष अदालतबाट मेरो फाइलहरू निकाल्नु भएछ।
ए, तपाईँ त्यहाँबाट निक्लिसकेपछि तपाईँको बारेमा पत्ता लगाए, यो यस्तो रहेछ भन्ने कुरो थाहा पाए।
निस्किसकेपछि 2-4 दिनको पिरियडमा लगाए। अब यसले चाहिँ अब हामीसँग पैसा पनि खाँदैन, यसले हामीले भनेको कुरा नि मान्दैन, किनकि मान्थ्यो भनेदेखि पहिल्यै त्यो चाहिँ इन्सपेक्टरको बकपत्रमा उसले हामीलाई सहयोग गर्थ्यो। अब सर्वोच्चमा पुगेको छ, भोलि यदि मुद्दा हारियो भने के गर्ने भन्ने हिसाबले उहाँहरूले विचाराधीन मुद्दामा प्रभावित हुने गरी अदालतमा मुद्दा पेशी चढेको वैशाख 8 गते पेशी चढेको मुद्दालाई 6 गतेको अन्नपूर्ण पोस्टमा पत्रकार सुरेन्द्र काफ्लेले हेडलाइन बनाएर चाहिँ के न्युज लेख्नुभयो भने एकै व्यक्तिबाट 13वटा स्ट्रिङ अपरेसन भनेर चाहिँ हेडलाइन लेख्नुभयो। त्यो फाइल अन्नपूर्ण पोस्टमा, मेरो यही प्रश्न सबै जनतालाई हो, त्यो फाइल अदालतभित्र विचाराधीन मुद्दा रहेका मुद्दा किन पत्रकारले लिएर गयो? कुनै स्रोत मिले महत्त्व थिएन भनेदेखि त्यहाँनिर पुग्थ्यो, त्यो पुग्थ्यो।
त्यहाँ पनि सेटिङ भयो त्यसो भए,
ल भन्नुहोस्, तपाईँहरूले भन्न सक्नुहुन्छ। अहिले तपाईँ अदालतमा जानुभयो भने अदालतले तपाईँलाई कसैको विषयमा विचाराधीन रहेको मुद्दा दिन मिल्छ? दिन्छ? दिन्छ?
भनेपछि त्यहाँ पनि सेटिङ रहेछ।
हजुरहरूलाई दिन्छ कि दिँदैन भन्नुहोस् त?
उनीहरूले थाहा पाइसकेको थिए कि राजकुमार तिमल्सिनाले यहाँ हामीसँग भएको कुरा रेकर्ड गरिरहेको,
हो, रेकर्ड गराएको छ भन्ने कुरा उहाँहरू त कन्फिडेन्स हुनुहुन्थ्यो नि मसँग, किनभने म त त्यति धेरै स्ट्रिङ अपरेसन गराएको त मेरो ब्याकग्राउन्ड थाहा थियो त अदालतबाट उहाँहरूलाई।
त्यसरी आएर भित्र आएर बसेको छ, हामीले यो कुरा गरेका छौँ, यो योसँग छ, यसले अब हामीलाई नाङ्गेझार पार्छ, त्यसकारण तपाईँलाई अनेकतिरबाट
हो, एकदम क्लियर हजुर छ, हो पार्छ हो। अब विषय म यहाँनिर त्यही विषयमा केन्द्रित छु। त्यो कुरा उहाँहरू कन्फिडेन्स साथ 100% कन्फिडेन्स भएर यसले हामीलाई कुनै बेला सक्छ भन्ने हिसाबले उहाँहरूले मेरो बारेमा फाइल खोज्नुभयो। अदालतले मेरो फाइल सबै उपलब्ध गराइदियो। अदालतले उपलब्ध गराइदिइसकेपछि अदालतले त कसलाई दिन्छ? कि मेरो वकिललाई दिन्छ कि राज्यको वकिललाई दिन्छ, त्योभन्दा बाहेकलाई त दिँदैन।
दिँदैन।
तर अदालतले उपलब्ध गराइदिएको फाइलहरू न्यायाधीश बिना, के अरे अधिवक्ता बिना त त्यो फाइल जाँदैन। अधिवक्ताहरूको मिले महत्त्व थिएन भने अन्नपूर्ण पोस्टमा कसरी मेरो न्युज पुग्यो? एउटा क्वेसन, यो क्वेसनको जवाफ कसले दिने? अनि म एउटा राज्यको अङ्ग चाहिँ एउटा जिम्मेवार निकायलाई सहयोग गर्ने मान्छे, संवैधानिक अङ्गलाई सहयोग गर्ने उजुरीकर्ता, सरकारको साक्षी म, मेरो बारेमा गोपनीयता भङ्ग गरेर, मेरो गोपनीयता भङ्ग गरेर अन्नपूर्ण पोस्टले हेडलाइनमा राजकुमार तिमल्सिनाले चाहिँ त्यो एउटा स्ट्रिङ अपरेसन गरायो भने हेडलाइन बनाएर छापियो किन? त्यही मुद्दाको त्यही अन्नपूर्ण पोस्टको पेपरलाई शम्भु थापाले इजलास समक्ष लिएर गएर हेर्नुहोस् श्रीमान अख्तियारले त यस्तो यस्तो गर्छ, यसरी चाहिँ मान्छेलाई चाहिँ उ गर्छ भनेर त्यो चाहिँ नजिर देखाउनलाई होइन। यदि होइन थियो भनेदेखि त्यो प्रकारको सेटिङ थिएन भनेदेखि फैसला त्यहाँबाट चाहिँ के आयो सबै जनताले बुझ्नु भएको छ त यो कुरा त। फैसला जे आयो मैले त स्वीकारेँ, सरकारले अख्तियारले स्वीकार्यो, त्यसको अरू फर्दर स्टेप केही पनि चलेन, किनकि कानुनको व्याख्याता भनेको नेपालको सर्वोच्च अदालत, त्यसमा पनि संवैधानिक इजलास। अर्को कुरा त्यही भित्रको एउटा टपिक म तपाईँलाई के बताउँछु भने म यति धेरै मुद्दामा बकपत्र गरेको मान्छे, संवैधानिक इजलासमा अथवा सर्वोच्च अदालतमा हामीले गएर बकपत्र कहीँ पनि गर्नुपर्ने अवस्था थिएन, किनकि पुनरावेदन भएर गएको मुद्दा हो नि त। बाँकी प्रमाणहरू त उसले आफ्ना माताहतका निकायहरू, महान्यायाधिवक्ता कार्यालय, अनि तपाईँको चाहिँ सरकारी विशेष सरकारी वकिल कार्यालय अख्तियारसँग माग्छ। उहाँहरूले के भन्नुहुन्थ्यो भने तपाईँ बोल्नुहुन्छ भने हामी तपाईँलाई उपलब्ध गराउँछौँ समय भन्नुहुन्थ्यो। त्यो बोल्ने समय उपलब्ध गराउने भने चाहिँ के हो भन्दा मलाई फकाएर इमोसनल बनाउने र त्यहाँभित्र आफ्ना मेरा कमजोरीहरू देखाउने र अदालतलाई प्रभावित बनाउने खालको उनीहरूको प्लान थियो।
यो तपाईँको डार्क फाइल सिधा कुरामा सार्वजनिक गर्नुभन्दा अगाडि नै योसँग हामी विरुद्ध प्रशस्त प्रमाण छ, एभिडेन्स छ।
एकदम हजुर
त्यसपछि तपाईँलाई लोभ देखाउन खोजियो, परिवारहरूबाट प्रभावित पार्न खोजियो, धम्की सम्की पनि आयो
हजुर एकदम हजुर आफन्तबाट त्यस्तो त मैले हजारौँ सामना गरेँ मनोज सर।
होइन यो ग्रुपबाट
यो ग्रुपबाट त तपाईँको भन्दैछु म, जब त्यो घटना भयो, जब चाहिँ तपाईँको मुद्दा हार्यो, मेरो बारेमा पत्रिकामा न्युज आयो, मलाई बिचौलियाको रूपमा समाजले अर्थ्यायो। हेर्नुहोस् मान्छे जब अहिले उहाँहरूलाई चाहिँ डार्क फाइल आउने बित्तिकै के भयो भन्दा यो फेक हो भन्नुभयो, छानबिन गर्नुभयो। एउटा सूचनासँग सम्बन्धित समाचारलाई उहाँहरूले के गर्नुभयो, छानबिनै नगरिकन हटा भनेर सिधा कुरालाई उहाँहरूले पत्र काट्नु आदेश गर्नुभयो, उहाँहरूले आदेश गर्नुभयो।
आदेश गर्नुभयो। तपाईँको आरोप के छ? जस्तै प्रेस काउन्सिल प्रभावित भयो
म हजुरलाई एउटा कुरा म भन्दैछु, प्रेस काउन्सिलले आफैले गरेको निर्णय होइन। त्यहाँनिर कान्तिपुरका मालिक कैलाश सिरोया आफै स्वयं जानुभएको छ, रामेश्वर थापा आफै स्वयं जानुभएको छ। यदि यो हट्दैन भनेदेखि हेर तिमीहरूलाई भनेर उहाँले औँला उठाउनु भएको मान्छे देखाएको छौँ हामीले त्यहीँभित्र, प्रेस काउन्सिलभित्र।
के आफै गएर?
सर, प्रेस काउन्सिल भनेको नेपालभरिको चाहिँ समाचार संस्थाहरूको बारेमा चाहिँ अनुगमन गर्ने र नियमन गर्ने निकाय होइन।
तपाईँको आरोप त्यो हो, किनभने तपाईँ ढुक्क हुनुहुन्छ, त्यो अडियो ओरिजिनल हो भन्ने तपाईँ ढुक्क हुनुहुन्छ।
पर्खिनुहोस्, म अझ प्रश्न बनाउँदैछु। एकदम ढुक्क छु सर म, त्यही भएर मैले भन्दैछु नि, यदि मैले गलत गरेर छु भने पनि सर ल छानबिन गर्न दिनुपर्छ कि पर्दैन पहिला भन्नुहोस् त। ल ठिक छ, उहाँहरूले फेक भन्नुभयो, सुन्नुहोस् हो, उहाँहरूले के भन्नुभयो भने यो फेक हो भन्नुभयो।
छानबिन गर, मलाई कारवाही गर।
चोरको खुट्टा काट भन्दाखेरि जुरुक्क चोरले खुट्टा उचाल्छ अरे के सर? 100 जना बिचमा राख्नुहोस्, बिचमा एउटा चोर हुन्छ, चोर त सबै हुँदैन नि त 100 जनामा। जो चोर हो नि उसले आफैले के गर्छ भने पहिला खुट्टा उचाल्छ। घटना देख्नुभयो नि, बिहान 6 बजेर 2 मिनटमा समाचार निस्क्यो, 8 बजे विज्ञप्ति आए, 10 बजे प्रेस काउन्सिल पुग्यो, बेलुका 5 बजे प्रेस काउन्सिलबाट समय सकिएपछि सिधाकुरा.कमलाई पत्र गयो। शुक्रबारको दिन थियो घटना। अनि तपाईँको चाहिँ के अरे 24 घन्टाभित्र सामग्री हटाउन भनेर आदेश आयो। अनि प्रेस काउन्सिलले जवाफसहित 24 घन्टाभित्रमा उपस्थित हुनु र समाचार 24 घन्टाभित्र हटाउनु र आइतबार उपस्थित हुनु भनेर पत्र पठायो।
प्रेस काउन्सिललाई त सिधा कुराले म हटाउँदिनँ भन्यो,
मैले अलिकति म तपाईँलाई यही विषयमा प्रश्न बनाउँदैछु। अनि प्रेस अब जोसुकैले पनि स्रोतसँग त मुख्य कुरा विश्वस्त हुनुपर्छ। यहाँ कति मान्छेहरू के हुन्छन् भने सूचना दिने, गलत सूचना दिने, अनि मिडियालाई जब अप्ठ्यारो पर्छ बाहिरिने। तर मैले त्यो त गरिनँ नि, किनकि म सत्य छु सर। मैले अहिले हारुला, मलाई हराइएला, किनकि जसको विरुद्धमा बोलेको छ उसैले न्याय दिन्छ भनेर त मलाई त आश त छैन। मलाई न्याय दिने भनेको आम जनता, 3 करोड नेपालीले, त्यो मलाई होइन, तपाईँलाई न्याय हो, जनतालाई न्याय हो। म एउटा 1 वर्ष 1.5 वर्ष 2 महिना 3 महिना कति बसौँला, मलाई आपत्ति छैन, तर म मेरो स्रोतप्रति विश्वस्त छु, मैले गरेको कामप्रति विश्वस्त छु। भगवान मान्छु सर, म भगवान मान्छु।
तपाईँ भावुक हुनुभयो यार।
मैले अर्कालाई कसैलाई नराम्रो गर्दिनँ, तर नराम्रो गर्नेलाई छोड्दिनँ पनि। कसम खाएको छु मैले पाथीभरा माताको छोएर
2 महिना 1 महिना के भन्नुभयो? तपाईँ देश छोड्दै हुनुहुन्छ र?
मैले छोडेँ त्यतिखेरको समय। मैले अलिकति तपाईँलाई भन्दै थिएँ, उहाँहरूले धेरै टर्चर गर्नुभयो। मेरो पछाडि केटाहरू इलाममा गयो, इलामकै केटाहरू, इटरी गयो, इटरीकै केटाहरू, उहाँहरूसँग राज्यको ब्युरोक्रेसी सम्पूर्ण थियो। कैलाश सिरोहियासँग सबै थियो नि त।
कत्रो
उहाँहरू नमिले जस्तो गर्ने हो। तपाईँको चाहिँ नागरिकको प्रमुख भयो, नागरिक दैनिकको, अन्नपूर्णका प्रमुखहरू भए, व्यावसायिक हिसाबमा मिल्नुहुन्न, बेलुका बेलुका सधैँ मिल्नुहुन्छ, उहाँहरूको डिनर पार्टी एकै ठाउँमा चल्छ सर।
अनि पेसै अर्को रहेछ, अनि त्यो त थाहा भइहाल्यो नि।
देखियो नि त, जनताले त्यो कुरा त बुझ्नु जरुरी छ नि त, देखाउने मात्रै हो।
पत्रकारिता त देखाउने आर्ट रहेछ।
तपाईँलाई म भन्छु कति हजारौँवटा चाहिँ यस्ता समाचार लुकाएका छन्। तपाईँहरू जस्ता मिडियालाई त उनीहरूले मिडियै गन्दैन, तर हाम्रो आवाज बोल्नु भएको छ, हाम्रो आवाज 3 करोड जनतासम्म पुग्नु भएको छ। तपाईँहरू हो महान मिडिया, जसले हाम्रो जे बोली हो त्यही बोलीलाई तपाईँहरूले काहीँ पनि काँटछाँट नगरिकन हाल्नुहुन्छ। त्यो हो सच्चा पत्रकारिता। उहाँहरूले पत्रकारिता के गर्नुहुन्छ तपाईँलाई थाहा छ? ब्ल्याकमेलिङ। तपाईँको समाचार लुकाइयो भने बढी कमाइन्छ भन्छन् उनीहरूले। यहाँका हजारौँ व्यापारीहरू, माडवरीहरू सबैले के गरेका छन्? नेपालमा सुन तस्करीको बारेमा लगातार समाचार बनाउनु त यहाँनिर भोलिबाट सुन तस्करी बन्द हुन्छ, लागु औषध भन्सार छली ल मिडिया मेन स्ट्रिम मिडियाहरूले कभरेज गरेका छन्
कुनै पनि देशको मेन स्ट्रिम होस् वा कुनै पनि मिडियाले त्यो देशको जनताको हकमा काम गर्यो भने त्यो देश आफै विकास।
मिडियाहरू। हजुर, आफै विकास हुन्छ। खबरदारी गर्ने नेताको खबरदारी गरौँ त, नेताहरूको खबरदारी गर्नुभयो भने नेताहरूले खबरदारी गर्ने बित्तिकै पत्रकारिताले यो कमजोरी यो नेताको यो छ है भनेर औँला उठाइदिने हो भने, औँला उठाइदिने हो भनेदेखि अटोमेटिक त्यो नेपालको नेता सचिन्छ।
हजुर।
अहिलेसम्म कुनै मिडियाले तपाईँको चाहिँ नेताको बारेमा समाचार बनाएको छ? एउटा दुईवटा व्यक्तिगत पूर्वाग्राही भए मात्रै बनाइन्छ, नत्र उहाँहरूसँग लाभ लिनको लागि उहाँको चाहिँ भजन गाउने काम गर्छ मिडियाले।
प्रेस काउन्सिलले 24 घन्टाभित्र हटा भन्यो, त्यसमा प्रतिवाद गर्यो उसले, सिधा कुराले निकाल्यो।
हटा भन्यो, हजुर हजुर, सिधा कुराले प्रतिवाद गर्यो, सम्पादकीय निकाल्यो। हजुर,
त्यसपछि उनीहरू सर्वोच्च पुगे। त्यसो भए
त्यसपछि यस्तो भयो। त्यसपछि के भयो भने समाचार नहटाउने भनेर हामीले दोस्रो एपिसोड पनि हालिदियो, तेस्रो एपिसोड पनि हाल्यौँ। हामी चौथो पाँचौँ छैटौँ पनि हाल्ने तर्खरमै थियौँ। त्यो केही अब चाहिँ त्यसका प्राविधिक पक्षहरू मिलाउने काम हुँदै थियो। मिलाउने हुँदा हुँदै अब चाहिँ उहाँहरू आफूले हाल्न त आँट गर्नु भएन नि त मुद्दा। तपाईँले देख्नु भएको छ, हाल्नुपर्ने कसले थियो मुद्दा? हामीलाई हाल्नुपर्ने मान्छे को हो? सर्वोच्च हो।
कैलाश सिरोहिया
हामीले सर्वोच्चलाई कहीँनिर चाहिँ हामीले त्यो प्रश्न उठाएको छैनौँ नि।
छैन।
न्यायाधीश संलग्न भनेर त्यो एउटा चाहिँ आयो भन्ने कुरामा उहाँहरूले त्यो उठाउनु भयो। त्यसको निम्ति हामीले केही पनि भनेनौँ, हामी कानुन मान्छौँ। जो जो मान्छे भनेर चिनाइए उहाँहरूले गरेको कर्तुत थियो। अदालत मुछ्या मैले हो र, न्यायाधीशको नाम लिए मैले हो र?
तपाईँको अडियो म त्यति विश्वस्त थिएँ भने सिधा कुराले सर्वोच्चको आदेशमा आदेश आउनुभन्दा केही सेकेन्ड अगाडि नै हटाएको छ त्यो
हजुर, यस्तो भयो। त्यो सवालमा सिधा कुरालाई आइतबार जुन अदालतमा मुद्दा पर्यो, सोमबार फेरि पुनः स्पष्टीकरणको लागि चाहिँ बोलायो कार्यालयमै।
दुईचोटि।
तपाईँको चाहिँ के भन्छ यहाँ सिनामङ्गलमा बोलायो। बोलाइसकेपछि पछि सम्पादक र कार्यक्रम प्रस्तोता युवराज कणेल सरहरू जानुभयो। गइसकेपछि त्यहाँ उहाँहरूलाई चाहिँ घेराबन्दी गरियो। त्यो घेराबन्दी के थियो जनताले बुझ्नु जरुरी छ। त्यो घेराबन्दीले जबरजस्तीपूर्वक अदालतमा के आउँछ, अदालतको आएपछि हामी हटाउँछौँ भन्दा पनि उहाँहरूलाई दिएन। तिमीहरूले यहाँबाट हटायो भने हटाऊ, होइन अदालतबाट आउनुभन्दा अगाडि हटाउनुपर्छ भनेर उहाँहरूलाई जबरजस्तीपूर्वक लगाइयो।
जबरजस्ती गरियो,
अदालत यताबाट हटाइयो, हटाइयो, हटाइसकेपछि अदालतबाट पनि त्यही आयो फैसला, सामग्री हटाउनु नै, बन्द गर्नु भन्ने आएन, हटाउनु भन्ने आयो, समाचार हटाइयो।
धम्की चाहिँ के के दियो त्यसो भए? जबरजस्ती
स्रोत खुलाउनु भन्ने आयो, स्रोतको चाहिँ सुरक्षा गर्नुपर्छ भन्ने आएन,
युवराज कडेललाई
अप्ठ्यारो पार्ने काम।
अप्ठ्यारोमा पारे।
त्यसपछि उहाँहरूले आफ्नो सामग्री हटाउनु भयो। हटाइसकेपछि अदालतबाट आदेश आयो, त्यो सामग्री स्वत गइसक्यो। अब बयानको लागि उहाँहरू अदालत उपस्थित हुनुभयो।
त्यही त, जस्तै पत्रकारलाई तपाईँको मिडियालाई स्रोत खुलाउन भनेपछि तपाईँको पोल जुन खोलियो नि उनीहरूले नखोलेको त तपाईँको को हो भन्ने उनीहरूलाई थाहा हुँदैन नि, होइन?
हजुर थिएन, हजुर थिएन, हजुर।
त्यो गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागेको थियो
यस्तो छ, यो चाहिँ मलाई मात्रै होइन सर, अब आम नेपालीले नेपाल सरकारलाई चाहिँ सूचना दिनु भनेको गलत। अब म सबैसँग मेरो अनुरोध छ, तपाईँहरू सक्नुहुन्छ आफै काम गर्नुहोस्, सक्नुहुन्न भने अब नेपाल प्रहरीलाई, नेपालका कुनै पनि निकायहरूलाई सूचना दिने काम नगर्नुहोस्, तपाईँ फस्नुहुन्छ। देखियो नि अहिले नेपालका कानुनका व्याख्याताहरूले गर्ने एउटा चाहिँ व्यवहार, एउटा चाहिँ स्रोत, जुन स्रोत मैले के हो भने म अरबौँ रुपियाँ राजस्व जोगाएको मान्छे हो, किन होइन सर?
तपाईँले?
भ्रष्टाचार भनेको भ्रष्टाचारीहरूले गर्ने अपराध भनेको राजस्वको चाहिँ राज्यको दोहन होइन।
हो हो, अरबौँ भ्रष्टाचारहरूलाई तपाईँले
अरबौँ रुपियाँ पैसाको भ्रष्टाचार जोगाउने मान्छे म। अहिले मलाई यति तनाव दिएको छ। अदालतको कानुनलाई त म सम्मान गर्छु, मैले भनिसकेँ, मेरो कुरा राख्न पाएँ म अदालत गएर।
सिधा कुराले चाहिँ तपाईँको नाम किन पोल्यो त?
तर
त्यो बाध्यतात्मक परिस्थिति किन आयो? जस्तै स्रोत खुलाउँदैन नि त, कुनै मिडियाले स्रोत खुलाउने काम चाहिँ गर्दैन रे, यो नजिरै छैन रे विश्व
ठिक छ, एउटा दुईटा कुरा म हजुरलाई भने, अब जुन भिडियोमा म ब्लोर गरेर बसेको थिएँ, उहाँहरूलाई के थियो भने यो मान्छे फेक हो, यो मान्छे नक्कली मान्छे खडा गरे हो मिडियाले अदालतमा भने मतलब चाहिँ उहाँहरूलाई त्यो परेको थियो र यो मान्छे आउँदैन भन्ने हिसाबले उहाँहरूले चाहिँ अदालत समक्ष मलाई सशरीर उपस्थित गर्नलाई निवेदन पनि हाल्नु भएको रहेछ।
अदालतलाई। ए,
म भाग्छ भन्ने थियो, तर म भागिनँ, किनकि म यस्ता सयौँ मुद्दासँग लडेर आएको मान्छे, सरकारको म साक्षी बसेको मान्छे,
तपाईँ उपस्थित हुनुभयो होइन?
म आफै उपस्थित भएँ।
तपाईँ कति दिन हिरासत बस्नुभयो?
मलाई अब हिरासत त म अब राज्यको नियन्त्रणमा 2 दिन बसेँ भनौँ न, 2 दिन बसेँ हजुर।
राज्यको नियन्त्रणमा 2 दिन बस्नुभयो। स्टिङ अपरेसन गरे बापत भ्रष्टाचारीहरू, माफियाहरू, तस्करहरूको
बापत पुरस्कार हो मलाई त्यो, तस्करहरूलाई संरक्षण, मलाई चाहिँ पुरस्कार, त्यही हो मैले पाएँ होइन
तपाईँलाई पुरस्कार चाहिँ 2 दिन राज्यको नियन्त्रणमा बस्नु पर्यो।
राज्यको नियन्त्रणमा। हजुर
अब अहिले बाहिर हुनुहुन्छ तपाईँ, खुलेआम मिडियामा अब आइसक्नुभयो, कहीँ कतै घेराबन्दीमा पार्ने, कहीँ कतै लो प्रलोभन देखाउने,
हजुर, त्यो छ मेरो मोबाइलमा, अहिले पनि म तपाईँहरूलाई देखाउन त सक्छु।
अहिले पनि धम्काइरहेछन्
अहिले पनि प्रलोभनहरू छ, मिलापत्र गरौँ, के गरौँ, कति गरौँ, बरु चाहिँ चुप लाग्ने हो भनेदेखि के छ, तर कानुनको सम्मान गर्ने मान्छे म कोहीसँग पनि झुक्दिनँ,
आज पनि। तपाईँले गरेको कामलाई निरन्तरता दिइराख्नुहुन्छ।
डराउँदिनँ। एकदम मैले यो मुद्दा सकिएपछि लगत्तै अरू मसँग भएका सम्पूर्ण फाइल नेपाली जनतालाई देखाउँछु।
तपाईँसँग अझै फाइल छ? कति फाइल छ?
फाइल छन् मसँग, 3 दर्जन हाराहारी छन्, रेकर्डेड फाइलहरू छन् मसँग, ठुलो लेभलका मान्छेहरूको छन्।
3 दर्जन चाहिँ ठुलै फाइलहरू छन्।
म अब आम पत्रकार हाम्रा चाहिँ सञ्चार जगतलाई राखेर, तपाईँहरूलाई राखेर ती फाइल सबै म चाहिँ सार्वजनिक गर्छु।
तपाईँलाई प्रतिबद्धता जाहेर गर्छु यहीँबाट।
एकदम धन्यवाद त्यसको निम्ति।
अब यदि कानुन मिचेर अदालतले पनि वा प्रेस काउन्सिलले पनि आदेशै दिन्छ भने पनि डटेर सामना गर्छु नेपालको कानुनलाई टेकेर।
हजुर हजुर हजुर,
तर स्रोतलाई चाहिँ फसाउने काम चाहिँ हाम्रो मिडियाले गर्दैन।
एकदम मेरो छाती योभन्दा म एकदम चाहिँ हजुर हजुर सर, हजुर धन्यवाद,
यो मेरो यो रेकर्डेड हो, यो फेरि म प्रसारणै गर्छु, सुन्नुहोस्। आउँछन् वीर सपुतहरू छन् यो देशमा, पेसालाई देश बचाउने बनाएका पनि छन्।
हजुर एकदम स्योर,
पत्रकारिता के हो अब हामीले सिकाउनु पर्ने हो ठुला मिडिया हाउसहरूलाई।
हजुर
त्यसमा पनि हामी पछि हट्ने छैनौँ, यो प्रब्लम भएन।
हजुर हजुर।
अब तपाईँलाई जुन अडियोलाई उनीहरूले गलत साबित गरेर हटाउन लगाएका छन्, त्यो अडियो अहिले फोरेन्सिक चेकको लागि तपाईँले कतै पठाउनु भएको छ?
मेरो आफ्नो मैले स्रोतमा पठाएको छु। मैले हाम्रो कानुनी सल्लाहकारहरूसँग सल्लाह गरेरै यो देश त सर राजा मारिएको देश हो, चौघेराभित्र। यो देश अहिले यहाँ कालो छ, यो सेतो छ भने यसलाई कालो बनाइने देश हो। म कानुनको सम्मान गर्छु, मैले पटक पटक भनेको छु।
हजुर।
तर पनि म आफू आफ्नो स्रोतप्रति विश्वस्त छु, तर आम जनतालाई विश्वस्त तुल्याउनको लागि संसारका टप लेभलमा हुन सक्ने सम्भावनाहरू त्यस्तो खालको न्यायिक निष्पक्षता, न्यायिकको विषयमा मैले अघि भने आउने अदालती निर्णय स्वीकारेको छु मैले। र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन समिति बनाएको ठाउँमा पनि म उपस्थित भएर आफ्ना सबै कुराहरू बताइसकेको छु। फरेन्सिक ल्याब नेपालबाट आउन सक्ने आउँछ गरिसकेको छ।
नेपाल प्रहरीले पनि त्यो साँचो हो कि झुटो हो चेक गर्न लगिसकेको छ?
त्यो मोबाइलै मैले दिइसकेको छु, उहाँहरूले जाँच गरिसक्नु भएको छ। प्रतिवेदन सायद आज भोलिमा अदालत आज बिदा भयो, भोलिसम्म आइसक्छ होला, आइसक्छ।
भनेपछि त्यो साँचो हो। अब साँचो भएपछि त्यो तपाईँको जित पक्कै होला नि।
अब त्यहाँबाट पछाडि त्यहाँभित्रका खेलहरू के रहेछन् भने पछि बताउँ।
हामी अर्को दर्शकवृन्द, हामी अर्को एपिसोडमा फेरि पनि उहाँलाई निम्त्याउनेछौँ। उहाँको व्यस्तता यति धेरै छ, हामीसँग संवादकै क्रममा धेरै फोनहरू आइरहेको छ, धेरै कुराहरू छन्, उहाँहरूलाई सुरक्षित पनि राख्नुपर्नेछ, विजेता पनि बनाउनु पर्नेछ, किनभने यो देश हल्लाउने माफियाको अडियो सार्वजनिक गरिएको छ।
हजुर हजुर हजुर, धन्यवाद।
जुन केसले कैलाश सिरोहीलाई नागरिकताको काण्डमा समातेको छ नि, त्यसमा त अब 6 महिनादेखि 2-5 वर्ष भन्छन्।
हजुर हजुर हजुर
त्यस्तै काण्ड रविजीको पनि परेको थियो, एक दिनमै उहाँलाई अर्को नागरिकता बनाउनु सकियो।
हजुर।
असली रूपमा तानिनु पर्ने चाहिँ कैलाश सिरोही डार्क फाइलमा थियो कि नागरिकतामा थियो?
अब म अलिकति जस्तो मैले बुझेअनुसारको रवि लामिछानेजीको नागरिकताको केस र कैलाश सिरोहीको नागरिकता केस फरक हो सर।
हजुर।
किन फरक हो भने उहाँले अङ्गीकृत लिनुपर्ने नागरिकता सुरुमै वंशजको लिनुभयो, एउटा नभएर दुईवटा या तिनवटा लिनुभयो, प्रमाण पनि सो भएकै छन्, मिडियामा आएको छ, अदालतमा विचाराधीन मुद्दा छ, उहाँ हिरासतमा हुनुहुन्छ।
हजुर।
अदालत जस्तो निकायले यत्तिकै हचुवाको भरमा कानुन नहेरिकन पक्कै पनि पक्राउ पुर्जी जारी गरेन होला, होइन? कोही व्यक्तिप्रति आग्रह पूर्वाग्रह राखेन होला। मानव कार्यपालिकाका व्यक्तिहरू अथवा चाहिँ संसदीय प्रतिनिधि सभाका सदस्य मानव मन्त्रीज्यूहरूलाई कोही व्यक्तिप्रति रिसिभी थियो भने पनि न्यायालयलाई त कुनै पनि व्यक्तिप्रति रिसिभीको कुरा त न्यायालयले हेर्दैन नि, होइन?
हजुर।
त्यहाँ त कानुन पढ्छ। तपाईँ कानुन पढ्ने ठाउँले पक्राउ पुर्जी जारी गर्नु भनेको कुरा राम्रो कुरा होइन। रवि लामिछानेको सवाल र उहाँको सवाल उठाउनु भयो, उहाँको पनि नागरिकतामा कैफियत भएको कारणले उहाँ त नागरिकता विहीन हुनुभयो।
मैले नागरिकतामा
मेरो बुझाइमा मैले भने 5 वर्ष।
धेरैमा 6 देखि 5 वर्ष भनेका छन्। तपाईँको डार्क फाइल चाहिँ सही ढङ्गले सत्य तथ्य छानबिन भयो भने त्यहाँ त कैलाश सिरोहीको साथसाथै यो नागरिकतामा सिर्फ कैलाश सिरोही फस्छन् वा कम समयलाई जेल पर्लान्, तर डार्क फाइल छानबिन भयो भने चाहिँ कैलाश सिरोहीसँग त तपाईँ ती कतिजना थिए तपाईँले भन्नुभएको छ, तपाईँको बालबाला न्यायाधीश हो कि पूर्व न्यायाधीश हो कि पूर्व प्रधानमन्त्री होस् कि वा 11 भाइमध्ये कति भाइ त्यहाँ मुछिने हुन्, उनी आफै भन्दा लहरो तान्दा पहरो खस्ने ठुला मुद्दा चाहिँ कुन हो त?
हजुर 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 हजुर, जोसुकै हजुर
नागरिकता हो थियो कि डार्क फाइल थियो?
तपाईँहरूले एनालाइसिस गर्न सक्नुहुन्छ। यो
हामीले त छाती ठोकेर भनेछौँ,
देशलाई यो अवस्थामा पुर्याउने मान्छेहरू सबै संलग्न भएको घटना
सबै संलग्न भएको घटना।
हो। नेपालले मसँग एउटा तथ्याङ्क छ, नेपालले विगत मैले 34 वर्षको स्टडी गरेँ, नेपालको 34 वर्ष 2046 साल चैत 26 गतेबाट मैले चाहिँ यो 2080 सालको सुरुमा यो वैशाखको 5 गतेसम्मको नेपालको तथ्याङ्कको हिसाब हेरेको भ्रष्टाचार र अवैध सम्पत्तिहरू मात्रै 45 खर्ब 44 अर्ब 86 करोड रुपियाँ पैसा राज्यले गुमाएको छ।
त्यसकारण 45 खर्ब
45 खर्ब 44 अर्ब 86 करोड रुपियाँ फाइल तपाईँको चाहिँ मेन मेन फाइल 58वटा फाइलहरू छन्। लाउडादेखि धमिजादेखि लिएर तपाईँको चाहिँ वाइट बडी, ललिता निवासदेखि लिएर चाहिँ चिया बगान काण्ड, अनि तपाईँको चाहिँ यति भुटानी शरणार्थी यति ओम्नी सबै गर्दाखेरि होइन, पशुपतिको चाहिँ जग्गा काण्ड, यी सबै काण्डहरू, गोकर्ण चाहिँ रिसोर्टको काण्ड होइन, तारागाउँको चाहिँ तारागाउँ रिसोर्टको काण्ड, यी सबै गर्दाखेरि मेन मेन मुद्दा आएकाबाट अनि तपाईँको चाहिँ यो नेपाल आयल निगमको घोटाला, चुडामणि शर्माको काण्ड अनि एनसेलको घोटाला काण्डको समेत आउँदाखेरि 45 खर्ब 44 अर्ब 86 करोड रुपियाँ राज्यले आफ्नो कोषमा आउनुपर्ने पैसा गुमाएको छ।
यति ओम्नी भुटान शरणार्थी रिसोर्ट पक्कै पनि गुमाएको छ।
यो भ्रष्टाचारकै कारणले गर्दा गुमाएको पैसा, एकदम अपचलन गरेका छन्।
त्यो सबै यही माफियाहरूले अपचलन गरेका छन्।
45 खर्ब भनेको नेपालको टोटल्ली बजेट कति छ अहिले?
अनि यो
मोटामोटी 16 खर्ब 17 खर्बको हाराहारीमा हुनुपर्छ।
हजुर,
45 भनेको 3 गुणा हो। 3 वर्षको लागि नेपालले पुग्ने बजेट यिनै तस्करबाट उठाउन बाँकी छ। राज्यले यस्ता तस्करलाई जोगाउनु सट्टा, न्यायालयले पनि यस्ता तस्करलाई जोगाउनु सट्टा जनतालाई न्याय दिनुपर्छ, यहाँ रोजगारी सिर्जना गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भने दोषीलाई अविलम्ब छानबिन गरेर अझै चाहिँ उच्च एउटा चाहिँ न्यायिक आयोग गठन गरेर नेपालका पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरूदेखि लिएर सबैका चाहिँ सम्पत्ति शुद्धिकरण, यिनीहरूले कमाएका पैसाहरू चाहिँ उ गरेर राज्य कोषमा ल्याउनुपर्छ।
ती सबै नगर्नुपर्ने छ। यहाँको भनाइअनुसार the dark file जुन 6वटा एपिसोड तपाईँले तयार गर्नुभएको छ, 3टा त प्रसारण भयो, अहिले हटाउनु भएको छ। खैर त्यो नेपाली जनताको मोबाइलमा बाँकी नै छ, त्यहाँबाट त उनीहरूले हटाए नि, जनताको मोबाइलबाट हटाउन सकेनन्।
हजुर हजुर, एउटा कुरा म तपाईँलाई एउटा कुरा के स्मरण गराउन चाहन्छु भने आम जनताको समस्या र जनताले भोगेको पीडा हामी त एउटा पात्रको रूपमा मात्रै हौँ। म जस्ता 2 करोड 79 लाख जनता अझै पनि पीडित छन्। उनीहरूले यो कुरा बुझेका छन्, जनताले बुझ्नु भएको छ, उहाँहरूले साथ दिनुहुन्छ, एउटा कुरा। दोस्रो कुरा, अब म जसरी यसरी सार्वजनिक भएँ, अब मेरो केही एजेन्डाहरू छन्। अब सार्वजनिक भएपछि म स्ट्रिङ अपरेसनमा भन्दा पनि म जस्ता अरू लाखौँ मान्छेलाई स्ट्रिङ अपरेसन गर्न सक्ने खालको एउटा शक्ति
तालिम दिनुहुन्छ।
दिन्छु म देशभरि मेरो अभियान चल्छ सर।
ल, यसको लागि शुभकामना छ र हजुर
लगत्तै त्यो म हजुरलाई त्यो विषय पनि अलिकति प्रश्न छु। अब यो मलाई 3-4 वटा हाम्रो एजेन्डा छ, त्यो एजेन्डा हामी चाहिँ कार्यान्वयन गर्छौँ। हाम्रो भ्रष्टाचार विरुद्ध चाहिँ डार्क फाइल अभियान भनेर हामी देशभरि बनाउँछौँ। त्यो अभियानमा तपाईँहरूले साथ दिनुहुनेछ मलाई अपेक्षा छ।
पक्कै पनि
त्यसमा चाहिँ हामीले नेपाल प्रहरी र नेपाली सेनामा रहेका प्रहरी जवानहरू जो यति पीडित छन् सर, ती पीडितहरूलाई हामीले न्याय गर्नुपर्छ। तिनीहरूलाई चाहिँ 16 वर्षको पेन्सन अवधि बनाइदिने, अहिले 20 वर्षको छ। 20 वर्षमा जागिर खाएको एउटा नेपाल प्रहरीको सिपाही 16 वर्ष हुँदा 36 वर्ष हुन्छ। 36 वर्षमा उसले जागिर छोडेर विदेशै गएछ भने नै उसले 4 वर्ष काम गर्न पाउँछ। अहिलेको कानुनले 20 वर्षमा जागिर खाएको मान्छे 20 वर्षमा 40 वर्ष हुन्छ, 40 वर्षमा कुन चाहिँ देशले लेबरमा लिन्छ र? लिन्छ? लिँदैन नि त। 40 वर्ष कटेपछि त विदेशीले लाँदैन, विदेशै जानु पऱ्यो भने त पाउँदैन। तर ऊ 36 वर्षमा गयो भने 4 वर्षमा उसले केही कमाएन भने पनि 20 लाख रुपियाँ पैसा कमाउँछ। यता पेन्सन हुन्छ, 20 लाख रुपियाँ कमाइ भयो भने आफ्नो बच्चा पढाउनलाई त कम्तीमा उसलाई त प्रोटेक्ट त भयो नि। अर्को कुरा, यिनै भ्रष्टाचारीका यो चाहिँ 45 खर्ब 44 अर्ब 86 करोड रुपियाँ पैसा नेपालको चाहिँ राज्य स्रोतमा ल्याउने हो भने प्रत्येक चाहिँ गाउँपालिका 753वटा स्थानीय तहमा एक एकवटा चाहिँ तपाईँको चाहिँ भयङ्कर ठुल्ठुला स्कुलहरू अनि तपाईँको चाहिँ अस्पताल निःशुल्क रूपमा राज्यले प्रोभाइड गर्न सक्छ जनताको लागि। 3 करोड जनता त सामान्य जनता हो नि हो नेपालमा। भौगोलिक हिसाबले हेर्नुहुन्छ भनेदेखि अलिकति हिमाली क्षेत्रमा गाह्रो हो, तराईमा त गाह्रै छैन, सहरी क्षेत्रमा गाह्रै छैन होइन।
पक्कै पनि। अनि यो अभियानको लागि यहाँलाई यहाँ
विभिन्न मैले अलिकति हजुरलाई यही विषयमा मैले छोएँ। अब अस्पतालहरू यो दिने हो भनेदेखि प्रहरी कर्मचारी अथवा चाहिँ अन्य घुस खाने कर्मचारी भनौँ, उहाँहरूलाई म घुस खाने कर्मचारीहरूलाई अलिकति चाहिँ प्रोटेक्ट गरिदियो भने म उनीहरूकै पक्षमा है। फेरि यो विषयमा हामीले उठाउने आवाज कम्तीमा पनि उसको छोराछोरी दुईवटा छोराछोरी चाहिँ राज्यले पढाइदिने भने घुस खाँदैन नि त, अनि खाएछ भने उसको चाहिँ सर्वस्व हरण गरौँ राज्यले। त्यो एक प्रकारको मैले उठाउने मुद्दा हो, जुन मुद्दा 16 वर्षमा चाहिँ पेन्सन सुविधा प्रहरीका तल्लो दर्जाका कर्मचारीलाई दिनु पर्यो। दोस्रो मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोग र तपाईँको राष्ट्रिय सतर्कता केन्द्र, यो तीनवटा निकायलाई लोकसेवा आयोगबाट प्रतिस्पर्धामा प्रमुखहरू नियुक्ति गरिनु पर्यो। राजनीतिक नियुक्ति होइन, भागबन्डा होइन। यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। अख्तियारमा जाने मान्छेले आफ्नो मान्छे जोगाउनलाई जे पनि हत्कण्डा अप्नाउँछ, व्यथिति छ होइन।
होइन, यहाँको यो व्यथिति विसङ्गति थाहा छ।
त्यो विषय हामीले उठाउने हो। अब लोकसेवा आयोगबाट कम्पिटिसनमा आउनु पर्यो। यो अभियान हाम्रो भ्रष्टाचार विरुद्धको यो अभियान। दोस्रो कुरा। तेस्रो कुरा, नेपालको कानुनमा अहिले भ्रष्टाचार निवारण ऐनको कानुनमा के छ भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेका नीतिगत निर्णयहरूमाथि अख्तियारले छानबिन गर्न पाउँदैन र नेपाली सेनाभित्रको भ्रष्टाचारको विषयहरू अख्तियारले छानबिन गर्न पाउँदैन। यो दुइटै कानुन संशोधन गर्नुपर्छ। अब हाम्रो माग हो, यो अभियान हो।
अभियान
यो दुईटा कानुन संशोधन गरेर मन्त्री परिषदबाट हुने नीतिगत भ्रष्टाचारका निर्णयहरू पनि अख्तियारले छानबिन गर्न पाउनुपर्छ। त्यसबाट गुम्ने राज्यको जुन नीतिगत निर्णयको कमजोरीले गुम्ने राजस्व चाहिँ एउटा चाहिँ राज्यको स्रोत हो, त्यो स्रोत चाहिँ त्यही व्यक्तिबाट भराउनुपर्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। नीतिगत निर्णयबाट जोगिएका मान्छेहरू बाबुराम भट्टराई माता तीर्थ जग्गा काण्डमा जोगिनु भएको छ, माधव कुमार नेपाल बालुवाटार काण्डमा जोगिनु भएको छ, अब चिया बगान काण्डमा प्रधानमन्त्री पूर्व प्रधानमन्त्री चाहिँ केपी ओली जोगिन खोज्नु भएको छ।
होइन, प्रायः सबै जोगेका छन्।
अनि नैतिकताले त उहाँहरू सबै सकिनु भएको हो, तर कागजी रूपमा सकिनु भएको छैन, किनकि आफूले बनाउने कानुन आफू कहाँनिर प्रोटेक्ट हुन्छ भनेर उहाँहरूले बनाउनु भएको छ नि त। त्यो प्रकारको कानुन संशोधन हुनुपर्छ। यो हाम्रो अबको अभियान हो। अख्तियारले निष्पक्ष रूपमा छानबिन गर्न पाउनु पर्यो, सम्पत्ति शुद्धिकरणले छानबिन गर्न पाउनु पर्यो। त्यहाँ जाने चाहिँ जो प्रमुखहरू हुनुहुन्छ उहाँहरू लोकसेवा आयोगबाट जानु पर्यो। अब अर्को म तपाईँलाई अर्को कुरा गर्छु, न्यायालयमाथिको कुरामा पनि पूर्व प्रधान न्यायाधीशहरू, पूर्व राजदूतहरू, उहाँहरूको पनि सम्पत्ति शुद्धिकरण हुनुपर्छ।
हजुर, त्यो त हामीले पनि पहिलेदेखि भन्दै आएका थियौँ।
हो हजुर, एकदम हजुर
2007 सालपछि सत्ता र शक्तिको पदमा रहेर दुरुपयोग गरेको अर्को सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ, हामीले यो आवाज उठाएको छौँ।
हुनुपर्छ। हो, अबको हाम्रो अभियान हो, हामी एक छौँ एकदम।
यसमा यो समग्रमा समेटियो। यो मुद्दामा हामी धेरै पहिलेदेखि लडाइँ छ,
अब हामी अब एक भयौँ त्यसको लागि। अनि मैले अर्को कुरा राखेँ, स्थानीय तहका जनप्रतिनिधिहरूले राज्यलाई सबैभन्दा बढी दोहन गरेका छन्। तपाईँको चाहिँ म गणतन्त्रको पक्षमा छु, मैले यो कुरा अलिकति तपाईँलाई खुलाएँ, किनकि यो मान्छेले हामीप्रति पूर्वाग्रही राख्यो भन्लान्।
होइन, फरक पर्दैन।
हामीले लडेर ल्याएको हो नि त लोकतन्त्र गणतन्त्र। यसका खराब पक्षहरू होलान्, खराब पक्षलाई हटाउनुपर्छ।
खराब पक्षभन्दा खराब पात्र छन् यसमा।
पात्र छन्, गण चाहिँ एउटा पद्धति ठिक छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि उनीहरूले तलबका नाममा विभिन्न भत्ता सुविधा दुनियाँ चिज लिन्छन्, तेलदेखि लिएर पत्र पत्रिका पिए पिएसओ होइन दुनियाँ लिन्छन्। त्यो सबै कुराहरूमा चाहिँ राज्यले अब खर्च गर्नु हुँदैन। ती कुरालाई पनि भ्रष्टाचार निवारण ऐनसँग राखेर कानुन बनाएर यिनीहरूको चाहिँ छानबिन गर्नुपर्छ। र प्रत्येक वडा अध्यक्षको 5 वर्ष पुगेपछि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। 60,000 तलब खाने वडा अध्यक्षको 5 वर्षमा 3-3 वटा जेसिबी, 4-5 वटा टिपर अनि करोडौँ करोडका जग्गा कसरी हुन्छ? त्यो राज्यले अनुसन्धान गर्नु पर्दैन। यो मुद्दा हाम्रो अब विशेष मुद्दा, त्यसको लागि कानुन बनाउनुपर्छ हाम्रो माग। अनि यो सँगै गएर अनि व्यापारीहरूको सवालमा नेपालमा लगानी गर्ने व्यापारीहरूलाई सम्मान गर्नुपर्छ। नेपालमा पनि पैसा यहाँ कमाउने, श्रीलङ्कामा गएर बैङ्क किन्ने, घर किन्ने, अनि तपाईँको चाहिँ अस्ट्रेलिया चाहिँ क्यानाडा गएर लगानी गर्ने, दुबई सिङ्गापुर मलेसियामा गएर लगानी गर्ने व्यापारीहरूलाई नेपालले छुट्टो चाहिँ आयकरको पनि डबल लिने सिस्टम बनाउनुपर्छ, जसले विदेशी भूमिमा गएर लगानी गर्छ नि नेपालका मान्छे विदेश पठाउने, अनि नेपालको पैसा हामीले गरिबले तिरेको चाहिँ ट्याक्सबाट अरू चाहिँ सामानको पैसाबाट चाहिँ उनीहरूले चाहिँ गरेको छ नि,
यिनीहरूले गरेको व्यथिति विसङ्गति होइन, समग्रमा यिनीहरूले जहाँ जहाँ कानुन बनाएर तपाईँको नीतिगत भ्रष्टाचार गरेछन् त्यो सबै चाहिँ रिभ्यू गर्नुपर्छ, त्यसलाई कानुन बनाएरै फेरि कारबाही गर्नुपर्छ, होइन त?
एकदम एकदम भ्रष्टाचार गरेका छन्। हजुर हो, बनाएर पर्छ, मेरो माग त्यही हो एकदम।
त्यति नै माग हो।
अब हाम्रो त्यही नै हो।
हामी समग्रमा तपाईँलाई मैले सटिक प्रश्न सोधेँ, जस्तै नागरिकता काण्ड र अहिले डार्क फाइलमा कुन काण्डमा चाहिँ कैलाश सिरुवा मुछिनुपर्ने, हालाकि the dark file चाहिँ पहिले आएको हो क्या उसको मुद्दा?
हजुर एकदम। अब अपराधी भनेको कानुनको नजरमा सधैँ चाहिँ गलत नै हुन्छ, अपराधी नै हुन्छ।
हजुर,
अब नागरिकता होस् चाहे डार्क फाइल होस्, ऊ गलत छ।
अनि राज्यलाई कुनले बढी चाहिँ फाइदा दिन्छ?
अब म तपाईँलाई अलिकति स्पष्ट पार्छु त्यसमा मैले।
जस्तै तपाईँले अघि भन्नुभएको थियो the dark file सत्य तथ्य छानबिन भयो भने अरू सबै विद्यामा जसले आजसम्म जे जे अपराध गरे सबै तानिन्छ भन्नुभयो नि, त्यसो भए डार्क फाइललाई चाहिँ किन ओझेलमा पार्न खोजियो त?
हजुर एकदम कसैको स्वार्थ छ, स्वार्थ हुन्छ, त्यो कुरा जनताले बुझ्नु भएको छ।
गृहमन्त्रीहरूले किन नबुझ्या त्यो कुरा? सरकारले किन नबुझ्या? प्रचण्डजीले किन नबुझ्नु भयो?
म सरकारको पक्षमा म केही भन्नेवाला छैन, किनकि मलाई सरकारको सुशासनसँग विश्वासै छैन।
तपाईँ दावा गर्नुहुन्न जस्तै the dark file छानबिन गर्नु प्रचण्ड सरकार
गर्न सक्नुभयो त?
गर्नुहोस्।
गर्न सक्नुभयो त? ल सरकारको प्रधानमन्त्रीले त सुन्नुभयो त यो काण्ड। प्रधानमन्त्रीले सुशासन भनेर भाषण गर्नुहुन्छ मिडियाको अगाडि, जनताको अगाडि। यस्तो इमोसनल कुरा नगर्नुहोस्। तपाईँले भन्दा त हामीले धेरै ठुलो काम गरेका छौँ, म ग्यारेन्टी गरिदिन्छु।
प्रधानमन्त्री भन्दा, गृहमन्त्री भन्दा
प्रधानमन्त्रीहरूले चाहिँ के गर्नु भएको छ त ल भन्नु त, अहिलेसम्म के गर्नु भएको छ?
भ्रष्टाचारलाई बेला बेलामा बचाउनुपर्छ
भ्रष्टाचारीहरूलाई त बचाउनु भएको छ, हत्याराहरूलाई छोड आम माफी दिनु भएको छ, हामी जस्ता मान्छेलाई सजाय दिनुहुन्छ उहाँहरूले,
होइन? आफू जस्तै भ्रष्टाचारी अन्य दलहरूलाई फेरि मन्त्री बनाइ बनाइ जोगाउनु भएको छ।
जोगाउनु भएको छ। अब तपाईँ भन्नुहोस्, विश्वास कहाँनिर गर्ने?
हिम्मत भए डार्क फाइल चेक गर्नुहोस्। म गलत
एकदम म ओपनली छु, ओपनली।
भए फस्न तयार छु, होइन भने जो दोषी छन् त्यसलाई कानुनको दायरामा ल्याउनुहोस्।
ओके ओके ल्याउनुपर्छ। म अब यस्तै घटना रहने हो भने तपाईँहरू आम चाहिँ सञ्चार जगत जो हाम्रा चाहिँ शुभेच्छुक हुनुहुन्छ, जनताका पक्षमा आवाज उठाउनुहुन्छ, यहाँहरू सबैले यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ।
यो हस्, हामी यो गर्नेछौँ र हाम्रो साथ सहयोग रहनेछ। यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आगामी एपिसोडको लागि म अहिले नै तपाईँसँग समय माग्दछु।
ओके।